काठमाडौँ महानगरपालिकाको प्रमुखलाई लिनु पनि छैन, दिनु पनि छैन। जे गर्नुहुन्छ गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ तपाईँको अगाडि आउनु भएको छ। त्यो चौचौको केसमा अरू कसैले तपाईँको कारवाही गर्नेको कुरा मात्र होइन, त्यो गेटमा पुग्न पनि गाह्रो पर्छ। कारवाही गरेर 2 लाख जरिवाना गर्नु पनि त धेरै ठुलो कुरा हुन्थ्यो। यदि त्यहाँ चलाइयो भने हाम्रो चाहिँ के जान्छ भनेर सोच्थेँ। मैले गलतलाई गलत र सहीलाई सही पनि भन्न सकिनँ भने म नागरिक हो, म मानव हो, दानव होइन। तपाईँले देखिरहनुहुन्छ खोलाका छेउछाउमा कत्रा कत्रा ठुला बनाउँदाका कसैले चलाउन नसकेका, कसैले छुन नसकेका आज घरहरूमा डोजर चलिरहेका छन्। त्यो हवाई विभागसँग अन्तर्गत जोडिएको जग्गा रहेछ। गल्ती कमी कमजोरी गरेका, चाहे विनोद चौधरी हुन्, चाहे ठुलाबडा हुन्, चाहे कुनै के हुन्, हामीलाई कोहीसँग लिनु पनि छैन, कसैलाई दिनु पनि छैन। कसैसँग गएर यो मेरो भोट ब्याङ्क हो है, चलाउनु हुँदैन। यहाँ त पार्टीको त यो चिजबाट पो चलिरहेका रहेछन्। यहाँ त म त अहिले त पढ्दै गएँ नि त, म जहाँ जहाँ उपस्थिति हुन्छु तपाईँको त विभिन्न पार्टीका मान्छे किन आउँदैन भनेको त भोट ब्याङ्क हुँदो रहेछ त्यहाँ, अनि उपस्थिति हुन नसक्ने रहेछ। त्यो क्यालकुलेट गरेर माथिका नेताले जे भने त्यही मानेर हिँड्दा रहेछ। खालि जनताले जिताएर पठाउने, 5 वर्ष हराइदिने, फेरि भोट माग्न जाने, म यो गर्छु भन्ने, म त्यो गर्छु भन्ने। यसले गर्दाखेरि आज देश यो अवस्था पुगेको होइन। ठुला बनाउँदाका त सबैभन्दा पहिला मिचेका त सबभन्दा अगाडि गएर डोजर हानिएको छ। त्यहीँभित्रको कर्मचारीले गलत गर्दाखेरि कसरी कारवाही गरिँदो रहेछ भने मेयर साहबले देखाउनु भयो भएन। 100 खानेले 100 खाँदै तपाईँको भ्रष्टाचार गरेको हुन्छ, 1000 खाने, लाख खाने, करोड खाने, अरब खाने, लेभल लेभलको भ्रष्टाचार हुन्छ क्या यो देशमा। बुझ्नुभयो भएन? हामीलाई त्यो भ्रष्टाचार गर्नु छैन। हाम्रो काम भनेको के रिबन काट्ने, पार्टी प्यालेसमा जाने, भोज खाने, बस्ने मात्र हो। देशैभरि भ्यू टावर बन्यो हो। त्यो भ्यू टावरबाट के हेर्ने भन्नुहोस् त? त्यो ठाउँमा गएर तपाईँको भ्यू टावर बनाइयो, त्यो भ्यू टावरबाट के गरिबी हेर्ने, दुःख हेर्ने, जनताको पीडा हेर्ने, विदेश गएको हेर्ने, लुगा च्यातेको हेर्ने। त्यो भ्यू टावर जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ छैन। फेरि क्रिकेट स्टेडियममा किर्तिपुरमा रुखमा चढेर दर्शकहरू क्रिकेट हेरिरहेका छन्। त्योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त? यिनले काम गर्ने भनेको आफ्नो कार्यकर्ता कहाँ छ, आफूलाई भोट त्यो ठाउँबाट आउँछ कि आउँदैन, त्योभन्दा बढ्ता यिनीहरूले हेर्नै सकेनन् क्या। यदि किटानी साथ भन्न सक्ने भए मैले आफ्नो कार्यकर्ता भएका वरिपरि यिनीहरूले बजेट हाल्नको लागि डराउँदैनन्। तपाईँ अरू पार्टीको हुनुहोस् त, तपाईँलाई 50वटा क्वेसन सोध्छन् यिनीहरूले, तपाईँलाई उल्लु बनाउँछन् यिनीहरूले, तपाईँलाई काम गर्न सक्ने वातावरण दिँदैनन्, तपाईँलाई बजेट हाल्दैनन्। इन्टरनेसनल खेलाडी आयो भने तपाईँले भनेको जस्तो गरेर यस्तो गाडी पठाइन्छ, जो लिन जान पनि जहाँ गइँदैन। तर ठुला ठुला मान्छे आयो भने नाम बिकाउनको लागि र अनुहार देखाउनको लागि र हात मिलाउनको लागि राजा आउँदाखेरि को को लाइन लस्कर लाएर गयो। हाम्रो राजनीति संस्कारै भएन कि हामी राजनीति संस्कारबाट माथि उठ्नै सकेनौँ। राजनीति भनेको साँच्चीकै के हो भनेर हाम्रो नेताहरूलाई थाहा नै भएन कि हामी सेवा भनेर लाग्न पर्ने थियो राजनीति। आज तपाईँको अकुत सम्पत्ति कमाउनुतिर लाग्यौँ, पैसा कमाउनुतिर लाग्यौँ, आफ्ना परिवारलाई विभिन्न ठाउँमा तपाईँको भर्ती गर्दै हिँड्यौँ, आफ्ना मान्छेभन्दा अरूलाई अरू मान्छे नै होइन भनेर गर्न छोड्यौँ। जो जनताले मत दिएर सम्बन्धित ठाउँसम्म पुर्याउँछ त्यही जनतालाई हामीले भुटानी शरणार्थी बनाएर बेच्न थाल्यौँ, ललिता निवास खान थाल्यौँ, सार्वजनिक जग्गाहरू खान थाल्यौँ, अकुत सम्पत्ति कमाउनुतिर लाग्यौँ। कस्ता कस्ता मान्छेले कस्ता कस्ता पद पाउँछन् मैले भनिरहनु पर्छ तपाईँलाई। खेलाडी आए, खेलाडीको पनि मतलब छैन। ग्राउन्डमा अहिले गेम भइरहेको छ, कुन चाहिँ खेलाडी कुन चाहिँ नेता पुग्छन् हेर्नुहोस् त। आफ्नो कसरी कुर्सी जोगाउने त्यतातिर व्रत देख्नुहुन्छ तपाईँहरूले। हामीले खेलाडीलाई पनि मतलब नगर्ने, कलाकारलाई पनि मतलब नगर्ने, हुँदा हुँदा अब भोटै हाल्ने जनतालाई त मतलब गर्दैन, विदेशबाट आएको खेलाडी यिनीहरूलाई के मतलब भने यिनी देश र जनताको लागि काम गर्न आएकै होइनन् हरिजी। अनि यिनीहरूबाट के अपेक्षा राख्ने? कति मानिसहरू यहाँ भएका मानिसहरू पनि त्यो उत्साहका साथी आज भोट हाल्न जाने हो, यो पार्टीलाई जिताउने हो भनेर मान्छेमा त्यो उत्साह त्यो उमङ्ग नै छैन। इलामलाई साँच्चीकै पर्यटकीय क्षेत्र बनाऊ, त्यसलाई विकास गरौँ भन्ने कुरामाथि होइन कि यहाँ जित्यो भने चाहिँ हाम्रो एक सिट बढ्छ। मभन्दा राम्रो मानिस आयो भने कुनै पार्टी, कुनै दल, कुनै संस्था, कुनै व्यक्ति म दायाँ बायाँ हेर्छु, म खुलेर प्रशंसा गरेर सपोर्ट र साथ दिन सक्छु। यति हिम्मतका साथी मैले तपाईँलाई अघिदेखिबाट भन्नु, म राजनीतिमा आएको मानिस। हामीले ज्ञापन पत्र त लगेर तपाईँको प्रचण्डलाई बुझाएका हौँ, 40 बुँदे ज्ञापन पत्र, तर त्यो कुराहरूको सुनवाई भयो। जब तपाईँको कुरा सुन्नाइ हुँदैन भने चाहिँ अभियसली तपाईँको मानिसहरू विद्रोहमा आउनु चाहिँ स्वाभाविक। अहिले जो मानिसलाई लगेर हामीले 40 बुँदे ज्ञापन पत्र बुझायौँ, उहाँहरूले पनि पहिला तपाईँको 40 बुँदे ज्ञापन पत्रै बुझाउनु भएको, उहाँहरू त्यो हात हतियारसहित जङ्गल जानुभयो, त्यो सुन्नाइ नभएर। अब हामीसँग त तपाईँको अब हामी हिंसा गर्ने, खुकुरी बोक्ने, खुँडा बोक्ने, हात हतियार बोक्ने, बन्दुक पड्काउने, हामी त्यो स्वभावका मानिस त होइन। सरकारको हेड भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले त्यो कुराको जिम्मेवारी लिनुपर्छ। बीच सडकमै मन्त्रीसँग भनाभन भएको पनि देखियो, गाडी जलिएको दृश्य पनि देखियो। दुईजना बालक देश बनाउँछु र परिवार पाल्छु भनेका होनार युवाहरू चाहिँ तपाईँको त्यहाँ ढल्नु पर्यो। उहाँहरूले त पाउनु भएको छ, उहाँहरूले मौखिक गरिदिइहाल्नुहुन्छ, सिग्नेचर ठोकिदिइहाल्नुहुन्छ, हस्ताक्षर गरिदिइहाल्नुहुन्छ, परिवारलाई राखिदिइहाल्नुहुन्छ, तर सुनवाई चाहिँ गर्नु हुँदैन। विकल्प केही नभएपछि मान्छेले के गर्छ भन्नुहोस् त? मर्नुभन्दा त बौलाउने पेसो भन्छ नि। जे गर्छु भनेर आएका थिए, जसको लागि गर्छु भनेर आएका थिए, ठ्याक्कै तपाईँको माथि पुगेपछि त ठ्याक्कै उल्टो भइदियो क्या। अहिले जानुहोस् त अस्पतालमा जानुहोस् त हरेजी, तपाईँको महिना दिनसम्म सरकारी अस्पतालमा पालो आउँदैन, महिना दिनसम्म 2 महिना 3 महिनासम्म सरकारी अस्पतालमा पालो आउँदैन। प्राइभेटमा तपाईँको त्यो रोग लाग्यो भने तपाईँको घरबार बेच्नुपर्छ, घरबार नहुने मर्नु परेको परेन भन्नु, आँखा अगाडि मर्छ हरिजी। योभन्दा ठुलो दर्दनाक के हुन्छ होला भन्नुहोस् त? योभन्दा ठुलो पीडाहरू के हुन्छ होला भन्नुहोस् त? परिवारको अगाडि तपाईँको बाँच्ने मानिस साँच्चीकै उपचार पाएको भए त्यो मानिस बाँच्थ्यो होला, तर त्यो आँखा अगाडि मर्नुपर्छ हेर्नुहोस् त, उसको परिवारको अगाडि। यिनीहरूलाई गएर ड्याम कि ड्याम भोट मात्र हालिदिने, अनि जनताले त केही पनि नपाउने। कालो सिसा लगाएपछि हामी बाहिर फर्केर पनि हेर्दैनौँ, ओर्लिँदा नि ओर्लिँदैनौँ रातो कार्पेटभन्दा बाहिर। जन्मिए कहाँ, हुर्किए कहाँ, आज भ्रष्टाचार टन्न कमाएपछि त्यही गरिब जनतालाई तिनीहरूले लात हानिरहेका छन्। ठुला ठुला भाषण गरिदिएको छ, मिडियामा बसेको छ, ठुला ठुला कुरा गरिदिएको छ, जलस्वरको दोस्रो धनी देशै भनिदिने, जनता धारा पानी आउँदैन, जनता 3 ट्याङ्कर 4 ट्याङ्कर हप्ता पानी किनेर खानुपर्छ। यिनलाई ग्राउन्डको जनताको समस्या के छन् थाहा पनि छैन यिनीहरूलाई। जनता कसरी बाँचिरहेका छन्, जनता कसरी खाइरहेका छन्, जनता कसरी मरिरहेका छन्, जनता कसरी देश छोडिरहेका छन्, यिनलाई आफ्नो परिवारभन्दा व्रत बाहिर जानै सक्दैन। कमी कमजोरी यहाँ छ, भ्रष्टाचार यहाँ छ, यहाँनिर त्यो तपाईँको दुरुपयोग भएको छ, यहाँनिर अकुत सम्पत्ति यिनीहरूले कमाएका छन् भनेर हामी पत्ता लगाउनको लागि राजनीतिमा आएका हौँ। नेता गतिलो नभएका कारणले गर्दाखेरि आज जनताले यो भोग्नु पर्यो, देशले यो भोग्नु पर्यो। अब यिनीहरूलाई फुल स्टप लगाउने कि नलगाउने? यहाँ चाहिँ सबैभन्दा ठुलो विडम्बना अर्को के भयो भने एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई गाली गर्ने, सबभन्दा ठुलो विडम्बना यो देशको। आफू टन्न कमाउने, लुट्ने।
ठग्ने, ढाँट्ने, भ्रष्टाचार गर्ने, अनि जब त्यो पदबाट कुर्सीबाट ब्याक आइसकेपछि अर्कोलाई गाली गर्ने, अनि ऊ पनि जान्छ, उसले अर्कोलाई गाली गर्छ। हामीले ज्ञापन पत्र लगेर बुझाएको प्रचण्डलाई, गृहमन्त्री रबि लामिछानेलाई होइन। त्यो हिसाबले गर्दाखेरि यो दोषको जति पनि भागीदार हुनुहुन्छ पुष्पकमल दाहाल हुनुहुन्छ। जब प्रधानमन्त्रीलाई लगेर बुझाइसकेपछि हाम्रा कुराको सुनवाई एउटा पनि नभइसकेपछि राप्रपा तपाईँको सडकमा आउनलाई बाध्य भएको।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ काठमाडौँ महानगरपालिकाका प्रमुखसँग निकट रहेर धेरै जनजीविका र जनतासँग सम्बन्धित सवालहरूमा काम गर्दै आउनुभएको छ। एउटा विषय यो बिचमा अहिले चर्चामा रह्यो कि काठमाडौँ महानगरले चाबी हस्तान्तरण गर्ने परम्परा थियो। कुनै पनि देशको राष्ट्र प्रमुख आउँदाखेरि काठमाडौँका पहिला मेयर पिएल सिंहदेखि सुरु भएको यो अवधारणा पछिल्ला मेयर विद्यासुन्दर शाक्यसम्म थियो, तर अहिलेका मेयर बालेन शाहको पालामा यो परम्परा तोडियो, यो सफल हुन सकेन। त्यहाँ चाहिँ दोष कसको भन्ने कोणबाट अहिले प्रश्न उठेको छ। खास त्यहाँभित्र देखिएको लफडा बालेन शाह भर्सेस सरकारको कारणले हो अथवा के हो, ठ्याक्कै बताइदिनु त।
सबैभन्दा पहिला हरिजी, तपाईँले मलाई 753 स्थानीय तहमध्ये 752को सोध्नुभयो भने चाहिँ मलाई थाहा छैन भनिदिन्छु, किनभने म थाहा नभएको कुरामा बोल्दा पनि बोल्दिनँ र त्यो कुराहरू थाहा नभएको कुरालाई म अगाडि बढाउँदा पनि बढाउँदिनँ। तर काठमाडौँ महानगरपालिकासँग तपाईँले भनेको जस्तो गरेर धेरै कामहरू, धेरै कुराहरू, धेरै जनजीविकाका समस्याका विषयमा जसरी हामी ती तपाईँको अगाडि बसेर कुराहरू हामीले गऱ्यौँ, त्यो सँगसँगै ती अहिले तपाईँले जसरी यो चाबी हस्तान्तरण किन भएन, के कारणले भएन, यसको दोष को हो भन्दाखेरि एउटा कुरा के हुन्छ भने तपाईँलाई थाहा छ, केही समय अगाडि इन्द्र जात्रामा पनि राष्ट्रपतिलाई पनि तपाईँको न्यु रोडको गेटबाट, जुन न्यु रोडको शालिग छ त्यहाँबाट तपाईँको हिँडाइएको थियो। त्यो पनि पहिलो घटना थियो, त सायद तपाईँलाई पनि थाहा छ होला। त्यतिखेर
पहिलो पटक राष्ट्रपति हिँडेर जानुभयो
यस राष्ट्रपतिलाई हिँड्नको लागि बाध्य बनाइयो,
कतारका राजाको हकमा।
राष्ट्रपतिलाई तपाईँको हिँड्नको लागि बाध्य बनाइयो। त्यो हिँडाइ के थियो भने त्यो एउटा सम्पदा क्षेत्र हो। त्यो सम्पदा क्षेत्रभित्र ती गाडी अस्तव्यस्त भयो, गाडीहरू जहाँ मन लाग्यो त्यही पार्किङ हुने भए, त्यो सम्पदाको त्यति महत्त्व भएन भनेर त्यति काठमाडौँ महानगरपालिकाले त्यतिखेर निर्णय लिएको थियो। त्यो निर्णय राष्ट्रपतिले पनि मानेर तपाईँको अगाडि बढ्नु भएको थियो। त्यो कार्यक्रममा हामी पनि थियौँ। एउटा कुरा। अर्को कुरा, नियम र कानुन भनेको चाहिँ सबैलाई बराबर हुन्छ। एकजना राष्ट्रपति आउँदाखेरि एउटा कानुन, राजा आउँदाखेरि एउटा कुरा, तपाईँ आउँदा एउटा कुरा, म जाँदा एउटा कुरा भन्ने चाहिँ कहिले पनि हुँदैन। त्यतिखेर त्यो राजालाई पनि कमसेकम काठमाडौँको सम्पदा देखाउन पाइयोस्। काठमाडौँमा हिजो राष्ट्रपति त्यसरी हिँड्नुभएको थियो भने राजालाई पनि त्यसरी हिँडाएर चाहिँ अवलोकन गर्न पाइयोस् भन्ने त्यो काठमाडौँ महानगरपालिकाको धारणा थियो। तर सरकारले त्यो कुरा मानेन,
ए बसन्तपुर देखाउन चाहनुहुन्थ्यो बालेन शाहले कतारका राजालाई।
किनभने सेक्युरिटीको थ्रेट थियो भनेर। तपाईँलाई त थाहा छ, फेरि हाम्रो जब कतारका राजा नेपालमा अवतरण गर्नुभयो, अस्ति केही समय अगाडि मोदी आउनुभयो, सी जिनपिङ आउनुभयो, सडक विभागले विभिन्न ठाउँमा खाल्टाखुल्टी तपाईँको त्यही पिच गरेको दृश्यहरू पनि तपाईँले देख्नुभयो। त्यो अरू बेला देखिँदैन, फेरि हेर्नुहोस् है, यो बेला चाहिँ फेरि मजाले देखिन्छ। तर एउटा कुरा तपाईँ हेर्नुहोस्, योचोटि पहिलाको जस्तो झकिझकाउ तपाईँको त्यो काठमाडौँ गर्नु परेन सरकारलाई, किनभने पहिले तपाईँको काठमाडौँ महानगरपालिकाले त्यहाँ काम गरिसकेको थियो, त्यो त सहजीकरण गरिदिएको थियो नि। हिजो नगरिदिएको भए सबै सरकारको टाउकोमा आउँथ्यो नि। तर पहिलादेखि नै काठमाडौँले चाहिँ जसरी काठमाडौँमा बालेन शाह निर्वाचित भएर आइसकेपछि काठमाडौँ बनाउनुपर्छ, नियमभन्दा विपरीत कोही जान्छन् भने तिनलाई कानुनी दायरामा लिएर आउनुपर्छ, त्यसमा काखा पनि गरिँदैन, पाखा पनि गरिँदैन, ठुलो पनि भनिँदैन र सानो पनि भनिँदैन भनेर विभिन्न ठाउँमा डोजर चलेको दृश्य त तपाईँले देख्नु भएको छ। त्यो डोजर चल्दाखेरि त फ्रन्ट लाइनमा कति ठाउँमा म पनि छु, त्यो तपाईँहरूको मिडियामा पनि आएको छ। भनिसकेपछि राजालाई त्यो तपाईँको त्यहाँबाट हिँडाएर त्यो अवलोकन गराउने भन्ने कुरा थियो। तर
कतारका राजालाई हिँडाउन चाहनुहुन्थ्यो बालेन शाहले,
सरकारले सेक्युरिटीको थ्रेट देखाएका कारणले गर्दाखेरि अथवा विभिन्न कुराहरू लगेर जोडिसकेपछि काठमाडौँ नगरपालिका तपाईँको ब्याक हुनको लागि, ब्याक भनेको चाहिँ तपाईँको यदि हिँड्दैन भने नियम र कानुन त्यो सबैलाई बराबर हुन्छ। यो कुरामाथि जसरी हिजोदेखिबाट तपाईँले पिएल सिंहको कुरा गर्नुभयो, विद्यासुन्दर शाक्यको कुरा गर्नुभयो, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने नलागिसकेपछि काठमाडौँ महानगरपालिकाले त्यो कार्यक्रम राखेन।
तर त्यो चाबी हस्तान्तरण कतारका राजालाई होइन, अब पछिल्लो समय भ्रमण गर्नुभएको उहाँले नै हो, उहाँलाई जुनसुकै ठाउँमा अन्यत्र कार्यक्रममा पनि गएर हस्तान्तरण गर्न सकिन्थ्यो, त्यो दिशामा चाहिँ किन काम हुन सकेन?
हामी हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो चाडपर्व, हाम्रा मठ मन्दिर, हामी यो कुरामा सबैभन्दा धनी छौँ। तपाईँले देख्नुभयो मेयर साहबले हात्ती दिँदाखेरि पनि त्यो दुईवटा हात्ती हामीले पठाउनुपर्छ भन्ने कुरामा पनि स्ट्याटस लेख्नु भएको छ। त्यो नियम विपरीत छ, त्यो लिगल छैन भनेर पनि हामीले हाम्रा धारणाहरू राखिरहेको थियौँ। किनभने हामी हरेक कुरामा कमजोर छौँ। हामी अब कतारलाई दिनको लागि त्यो बाहेक हामीसँग अरू के छ भन्नुहोस् त?
के हामीले पानीहरू जस्ता कुराहरू बेच्न सक्नु पर्थ्यो? हामी जलस्रोतको दोस्रो धनी देश भन्छौँ, धारामा पानी आउँदैन। म आफै अस्ति मन्त्रालय गएर धरना दिनु पऱ्यो, बुझ्नुभयो भने पेप्सी कोला, खरे, त्यसपछि जडीबुटीका दाजुभाइ दिदीबहिनीहरू लिएर गएर भनेपछि हाम्रो बोलाइ र गराइमा धेरै फरक छ हरिजी। सबैभन्दा ठुलो विडम्बना चाहिँ यहाँनिर हो। राजनीतिले जुन काम गर्छु भनेर जो सांसद भए, जो मन्त्री भए, उनले त्यो कामहरू चाहिँ गरेन। त्यो नगरिसकेपछि काठमाडौँ महानगरपालिकाले आफ्नो ठाउँबाट सकेको, आफ्नो बजेटमा भएको जति जे छ त्यसलाई त्यो सदुपयोग गरेर काम गरिरहेको छ। एउटा कुरा, कुनै कुराको तपाईँको काठमाडौँ महानगरपालिकालाई जिम्मेवार लगाइसकेपछि काठमाडौँ महानगरपालिका अन्तर्गत हुनुपर्छ भनेपछि काठमाडौँ महानगरपालिकाले पनि त आफ्नो कुराहरू राख्छ होला नि त। जस्तै तपाईँलाई थाहा छ, योचोटि काठमाडौँ महानगरपालिका दिवस तपाईँको योचोटि चाहिँ तपाईँको टुडी खेलमा भयो, तपाईँहरूलाई थाहा छ। योभन्दा पहिला कहिले पनि भएको थिएन। जसले जे गरेको छ त्यसलाई नै पछाडि हिँड्नुपर्छ भन्ने छैन। हिजोको त्यसो भए त पिएल सिंह हुनुहुन्थ्यो होला, योभन्दा अगाडि विद्यासुन्दर साक्य हुनुहुन्थ्यो होला, अरू मेयरहरू थिए, उहाँहरूले चाहिँ तपाईँको सबै कुरा देखिदिएको भए हामी जस्तो मानिसहरू चाहिँ राजनीतिमा आउनु पर्दैन थियो। तपाईँले देखिरहनुहुन्छ ठुला ठुला बडाको घरमा डोजर लगाउनु पर्थ्यो यदि बेलैमा उहाँहरूले काम गरिदिएको भए, सबैलाई कानुन बराबर छ भनेर काम गरिदिनु भएको भए अहिले हामी चाहिँ तपाईँको राजनीतिमा आएर विभिन्न ठाउँमा पुग्नु पर्थ्यो। भन्नुहोस् त, प्रश्न चिन्ह छ कि छैन? गलत त जहिले पनि गलत हुन्छ होला नि, सही त जहिले पनि सही हुन्छ होला नि। खोलाका छेउछाउमा तपाईँका 5 तला 7 तला सार्वजनिक जग्गा मिचेर त्यो हिजो किन भएन, किन रोकिएन? मेयर त मेयरै हो नि, उहाँको ठाउँमा आज नयाँ जानुभयो, तर त्यतिखेर किन गरिएन? त्यही कुरालाई चाहिँ तपाईँको कन्टिन्यू दिएर जाने हो भने त उहाँहरूमा हामीमा के फरक भयो भन्नुहोस् त? हामी त गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएका मानिस हौँ। हामीसँग लोभ, हामीसँग लालच, हामीसँग कोहीसँग केही लिन्छौँ, भोलि फेरि म उठौँला नउठौँला, अगाडि बढौँला नबढौँला ठुलो कुरो होइन। हामीलाई त समग्रमा देश बन्नु पर्यो, हाम्रो देशको शान हुनु पर्यो, बुझ्नुभयो कि भएन? कमसेकम तपाईँको राजालाई पनि त्यहाँबाट लिएर गएर हिँडाएको भए काठमाडौँ महानगरपालिकाको मात्र होइन, त्यो सम्पदा हामीले देखाउन सकेको भए देशको शान हुन्थ्यो। सरकारले त्यो कुरा चाहिँ बुझेन, बुझ्नुभयो कि भएन? त्यो वातावरण मिलाइदिनु पर्थ्यो, त्यो सहजीकरण गरिदिनु पर्थ्यो, तर सरकारले गरेन। किनभने अब सेक्युरिटीका थ्रेटदेखि लिएर विभिन्न कुराहरू त्यसमा जोडेर उहाँहरूले कुराहरू राख्न थाल्नुभयो। किनभने हाम्रो धारणा के थियो भने हामीले हाम्रो सम्पदा भनेको यस्तो हो है, संसारभरि हामीले चिनाउन सक्नुपर्ने थियो। हिजो हामीले हाम्रो सम्पदा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा चाडपर्व, हाम्रा कला, हाम्रा मठ मन्दिर चिनाउन नसक्नाले गर्दा आज हामी यति पछाडि छौँ। यदि तपाईँको कतारको राजा जुन न्यु रोडको शालिग छ त्यहाँबाट हिँडेर जानुभएको यो संसारभरिमा तपाईँको न्युज बन्थ्यो, नेपालको धर्म भनेको यस्तो रहेछ है, संस्कृति भनेको यस्तो रहेछ है भनेर त्यो एउटा मेसेज जान्थ्यो। आज हामीले त्यो मेसेज दिन सक्यौँ राजालाई? उहाँबाट आउनुभयो, एयरपोर्टमा लिन गयौँ, लाइन लस्कर लगाएर तपाईँहरूको नेता चाहिँ सबभन्दा पहिला हातको मिलाउने भनेर हात मिलाउनेतिर लाग्यौँ। त्यहाँबाट जान पाएको छैन, तपाईँको राष्ट्रपति कार्यालय पुग्यौँ, राष्ट्रपति कार्यालयबाट सिधै तपाईँको हामी सोल्टी होटेल गयौँ, सोल्टी होटेलबाट विभिन्न भेटघाट भयो, हामीले बाहिरको कुराहरू केही देखाउन पायौँ। त्यो त तपाईँका विदेशबाट आएका, कतारबाट आएका पनि पत्रकार साथीहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त खिचेर देखाउन सक्नुहुन्थ्यो होला नि त। हामी कति कुरामा चुक्यौँ हेर्नुहोस् त। हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदा हामीले देखाउन सकेनौँ। अब यसको दोष को? हामीले त देखाउँ, यहाँदेखिबाट लगाउँ, नियम र कानुन भनेको सबैलाई बराबर हुन्छ। आज त्यो कतार भन्ने देश नियम कानुनमा सबै कुरामा बराबर भएको भएर त्यहाँ ठुलो राजालाई पनि एउटै कानुन छ, आम सर्वसाधारण जनतालाई पनि एउटै कानुन छ। आज कतार कतार त्यतिकै भएको होइन। वर्ल्ड कप गरेर देखाइदियो संसारले, यो देशमा वर्ल्ड कप गर्नु हुँदैन। यहाँका गर्मीका कारणले गर्दाखेरि विभिन्न कुराहरू ल्याएर जोड्यो, तर होइन अन्डरग्राउन्डबाट बाटो लगेर जोडेर भए पनि संसारलाई चकित बनाउनुपर्छ, काम गरेर देखाउनुपर्छ भनेर वर्ल्ड कप गरेर देखाएको देखाएन। तपाईँको सामना गर्न सक्नुपर्छ क्या, तर हाम्रा भएका नेताहरूले त्यो चुनौती सामना गर्न सकेनन्, राख्न सकेनन्, बोल्न सकेनन्। यदि देशमा सबै कुरा भइदिएको भए बराबरको हैसियतमा बसेर कुरा हुन्थ्यो होला क्या, बुझ्नुभयो कि भएन? आज त्यो हैसियत नभएका कारणले गर्दाखेरि मेयर साहबले त्यो देखाउन खोज्नु भएको थियो, त्यो राख्न खोज्नु भएको थियो, संसारभरि त्यो हाम्रो सम्पदा यो हो भनेर देखाउनको लागि त्यो कुरा गरेको थियो, तर काठमाडौँ महानगरपालिकाको सुनवाई भएन, उहाँहरूले गर्न सक्नु भएन। त्यो गर्न नसकिसकेपछि त त्यो दोष त अब को भनेर अब आम तपाईँहरूको मिडिया हेर्ने दर्शकले छुट्याउनुहुन्छ, तपाईँले छुट्याउनुहुन्छ। हामीले गर्दैनौँ भनेको भए, हामी पछाडि सरेको भए हाम्रो कमी कमजोर हुन्थ्यो। हामी त संसारभरि हाम्रो सम्पदा चिनाउँछौँ भन्दाखेरि पनि हामीलाई रोकटोक गरिन्छ भने दोष को भन्नुहोस् त हरिजी?
भनेपछि मेयर गर्न चाहनुहुन्थ्यो, सरकारले सुरक्षा व्यवस्था गर्न नसकेको कारणले रोकेको हो।
यस,
अब एउटा विषयमा यहाँले त्यो प्रश्न पनि पारिदिनु भयो कि त्यो कम्तीमा त्यहाँ जो जो पत्रकारहरू आएका थिए अथवा राजासँग जो आएका थिए उनीहरूले पनि त्यो हाम्रो संस्कार संस्कृति त्यो कम्तीमा हेरिदिएको भए प्रचार प्रसार त हुन्थ्यो भन्ने कोणबाट यहाँ एउटा विषय अर्को जोड्यो।
तपाईँले आफ्नो धर्म आफ्नो संस्कृति फेर्न सक्नुहुन्छ?
यसमा एउटा अर्को पनि विषय जोडे नि कि जस्तो कतारका राजा आउनुभएको बेलामा नेपाल भारतको सीमामा 50वटा मस्जिद बनाउने योजना थियो, त्यसमा हस्ताक्षर हुनलाई सकेन, कतारको राजा निराश भएर फर्कनुभयो।
त्यसमा चाहिँ भारतीय प्रधानमन्त्रीले स्ट्रिक्टली अब्जेक्सन जनाउनु भएको कारणले त्यो रोकिएको हो। यी खालका तर्कहरू पनि बाहिर आइरहेको छ।
हेर्नुहोस्, मलाई चाहिँ एउटा कुरा के भने हरिजी, म कागले कान लगायो भने कहिले पनि कागको पछाडि दौडिँदिनँ। हामी जतिको मानिसलाई जनताले सत्य बोल्छ, यथार्थमा बसेर टेकेर बोल्छ, जनताको भावना बुझ्छ, जनताको लागि काम गर्छ भनेर हामीलाई मत हालेको। हामीले कसै कसैले मैले देखिरहेको हुन्छु, 100वटामा एउटा मात्र नराम्रो कमेन्ट आयो भने त्यो नराम्रो कमेन्टलाई बोकेर टेकेर तपाईँको बोलिरहेको हुन्छ। त्यसैले गर्दाखेरि सत्य के हो, यथार्थ के हो, त्यो भित्रको कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
ल, त्यो वास्तविकता बाहिर आओस्।
वास्तविकता आओस्, त्यो वास्तविकता आइसकेपछि त्यो कुरा के हो भनेर खोजनीति गरेर अगाडि बढ्न सक्यो भने that's good, त्यो राम्रो हुन्छ। अब त्यो एक दुईजनाले चिया पसलमा हल्ला गरे, कमेन्टको तल लेखे, कतारको राजाले यो चाहन्थे, त्यसमा त तपाईँलाई एउटा कुरा भनौँ, केही समय अगाडि वर्ल्ड कप भएपछि तपाईँलाई थाहा छ छैन, यो हल्ला पनि नेपालमा खुब तपाईँको चल्यो। कतारले वर्ल्ड कप गराउँछ, हाम्रै भएका दाजुभाइले त्यो वर्ल्ड कपको स्टेडियम बनाएको हो, त्यो बनाएको त्यो हो, फोटो पनि हालेका छन्, केही न केही त्यहाँ अनुदान गरेका छन्, किनभने 4 लाखभन्दा बढ्ता त कतारमा हाम्रै नेपाली दाजुभाइ छन् नि। आज देशको अवस्था त जसले जतिसुकै गरे पनि त्यही हो नि त, खाडी मुलुकमा गएर काम गर्नु परेको छ। आज खाडी मुलुक संसारको कहाँबाट कहाँ पुगिसक्यो। कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, साउदी अरब हेर्नुहोस्, कुवेत हेर्नुहोस्, आज संसारको सबैभन्दा महँगो पैसा नै कुवेतको छ डिनार। भनिसकेपछि उनीहरू त्यो अवस्थामा अगाडि बढिसके, हामी त्यो हावाको पछाडि हिँडिरहेका छौँ। त्यतिखेर पनि के भनियो भने कतारमा बनेको स्टेडियम नेपालीले पनि त्यहाँ त्यो काम गरिरहेका छन्, जब वर्ल्ड कप सकिन्छ त्यो उखालेर लिएर आएर त्यो नेपाललाई दिन्छ भन्ने हल्ला पनि खुब चल्यो। तपाईँले याद गर्नुभएको भएन? त्यो हल्ला पनि खुबै चलायो। किन चलायो भने म त आफै पनि फुटबल क्लबमा छु, फेरि फुटबल क्लबमा आफू भएको भएर कतारको स्टेडियम तपाईँको जब त्यो काम फुटबल सकिन्छ त्यो कतारको स्टेडियम भएका जे जे सामग्री छन्, कुर्सी के के छन्, त्यो ती नेपालमा ल्याएर फिट गर्ने भन्ने कुरा हावा पनि चल्यो। त्यही भएर तपाईँ र हामी जतिको मानिसहरू र तपाईँको मिडिया जस्तो यो हावाको पछाडि चाहिँ हामी लाग्नु हुँदैन कि जस्तो मलाई लाग्छ।
खैर त्यो एउटा हावा थियो होला। ल, हावाको पछाडि नलागौँ, वास्तविकताको पछाडि लाग्दा यो देशको एकमात्र अर्बपति विनोद चौधरी, उहाँ जनसेवक भन्नुभएको छ, अहिले सांसद पनि हुनुहुन्छ। त्यत्तिको व्यक्तिले, त्यत्तिको व्यक्ति आबद्ध रहेको कम्पनीले विष हालेको चाउचाउ उत्पादन गरिदिने, धन्न बालेन शाह हुनुहुन्थ्यो, अनुगमन गराउनु भयो, प्रमाणित भयो, 2 लाख रुपियाँ जरिवानासम्मको कुराहरू रह्यो। अन्यथा त्यो कुराहरू बाहिर आउँदैनथे भन्ने पनि कुराहरू छ। कतिपय त करकै मामिलामा पनि करकै अधिकारीहरू पनि त्यहाँ वाइवाई चाउचाउ र चौधरी ग्रुप भनेपछि लगभग पहिल्यै काम छन् भन्ने पनि कुरोमा यो भएको अनुगमन, तत्पश्चात गरिएको जरिवाना र यसभित्र कहीँ कतै चलखेल त भन कि त्यसलाई रोक्नको लागि के हो?
यो एक जुगमा एक मानिसको जन्म हुन्छ, बुझ्नुभयो कि भएन? यो चान्चुने कुरा होइन। जसले जतिसुकै जे सोचे पनि हाम्रो नेपालमा सत्ता, पावर र पैसाको अगाडि कसैको पनि केही लाग्दैन। यो कुरा मैले पनि भोगेको छु, अरूले पनि विभिन्नले भोग्नु भएको छ। यदि हुन्थ्यो भने योभन्दा अगाडि पनि हुन्थ्यो होला। मैले तपाईँलाई अघि भनेको जस्तो गरेर योभन्दा अगाडि पनि मेयरहरू थुप्रो तपाईँको त्यो काठमाडौँ महानगरपालिकामा आइसकेका छन्। उहाँहरूले किन गर्नु सक्नु भएन भन्ने एउटा प्रश्न चिन्ह त्यो तपाईँको मिडिया हेर्ने दर्शकलाई छोडिदिउँ। र सँगसँगै अहिले तपाईँको त्यो काठमाडौँ महानगरपालिकाले किन कारवाही गर्यो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुखलाई लिनु पनि छैन, दिनु पनि छैन। जे गर्नुहुन्छ गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ तपाईँको अगाडि आउनुभएको छ। त्यतिले गर्दाखेरि त आज जनताका माझमाथि सबैभन्दा रुचाएको पात्रमा पर्नुहुन्छ, बुझ्नुभयो कि भएन? यदि त्यो चौचौको केसमा अरू कसैले तपाईँको कारवाही गर्नेको कुरा मात्र होइन, त्यो गेटमा पुग्न पनि गाह्रो पर्थ्यो। कारवाही गर्ने कुरा त धेरै परको कुरा, कारवाही गरेर 2 लाख जरिवाना गर्नु पनि त धेरै ठुलो कुरा हुन्थ्यो, त्यो सपनामा आउँथ्यो। यदि त्यहाँ चलाइयो भने हाम्रो चाहिँ के जान्छ भनेर सोच्थे। तर हेर्नुहोस् त त्यो हिम्मत, त्यो दम हेर्नुहोस् त। साँच्चीकै मैले तपाईँको बारम्बार तपाईँहरूको मिडियादेखि लिएर हरेक ठाउँमा म एउटा पार्टीमा छु, मैले कसैसँग लुकेर, कसैसँग छिपेर, कसैलाई अँगालो मारेर कसैलाई पनि तपाईँको पछाडि कुरा गरिरहेको छैन। तपाईँहरूको मिडियामा खुल्लेआम बोलिरहेको छु। म पनि त्यही काठमाडौँभित्रको स्थानीय भएको भएर र मेरो पनि निर्वाचन क्षेत्र तपाईँको काठमाडौँ महानगरपालिका अन्तर्गत भएको भएर कमसेकम मेरो मेयरले के गरेको छ भनेर मैले बोल्न पाउँछु कि पाउँदिनँ? मेरो मेयरले के काम गरिरहेको छ भने मैले भन्न पाउँछु कि पाउँदिनँ? गलत छ भने गलत भन्नु पऱ्यो, सही छ भने सही भन्नु पऱ्यो नि। मैले त नजिकबाट देखेको छु बाबा, मैले गलतलाई गलत र सहीलाई सही पनि भन्न सकिनँ भने म नागरिक हो, म मानव हो, दानव होइन। त्यो हिसाबले गर्दाखेरि त यो मात्र होइन, तपाईँले देखिरहनुहुन्छ खोलाका छेउछाउमा कत्रा कत्रा ठुला बनाउँदाका कसैले चलाउन नसकेका, कसैले छुन नसकेका आज घरहरूमा डोजर चलिरहेका छन्, आफैले हटाइरहेका छन्। त्यो डर सिर्जना भएको छ अहिले। कमसेकम एकचोटि कहिले न कहिले त हुँदो रहेछ भनेर त देखियो नि। तपाईँले देख्नुभयो अस्ति कोटेश्वरमा केही समय अगाडि चाहिँ तपाईँको ती दमकल तपाईँको छिर्न नसकेको भिडियो मैले लाइभ हालिरहेको थिएँ। तपाईँको त्यो हवाई विभागसँग अन्तर्गत जोडिएको जग्गा रहेछ, टहरा बनेको पनि कसैलाई थाहा छैन, नक्सा पास पनि छैन, केही पनि छैन, जसलाई जे मन लाग्यो त्यही गरिरहेका छन्। तर मैले त लाइभ देखाएँ नि, किनभने गलत जहिले पनि गलत हुन्छ, सही जहिले पनि सही हुन्छ।
हामी राजनीतिमा, मैले तपाईँलाई बारम्बार भनेको छु, हामी खुट्टा कमाउनको लागि, घरमा लुकेर बस्नको लागि, केही नगर्नको लागि तपाईँको राजनीतिमा आएका होइनौँ हरिजी। त्यति दमका साथी राजनीतिमा आएका छौँ। मर्न त एक दिन सबैलाई मर्नुपर्छ, तर मर्न परे पनि कमसेकम अगाडि जनताका समस्या सुनौँ है। हेर्नुहोस्, बिहान 6 बजीदेखिबाट बेलुका तपाईँको 11, 12, 1 बजीसम्म तपाईँको फिल्डमा, कहिले तपाईँको हस्टलमा, कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ। हामी त त्यो लाइनबाट आएका मानिसहरू हौँ। हामीलाई त राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर हिँडेका मानिस हौँ। त्यसैले गर्दाखेरि ती गल्ती कमी कमजोरी गरेका, चाहे विनोद चौधरी हुन्, चाहे ठुलाबडा हुन्, चाहे कुनै के हुन्, हामीलाई कोहीसँग लिनु पनि छैन, कसैलाई दिनु पनि छैन। बुझ्नुभयो भएन? कसैसँग गएर यो मेरो भोट ब्याङ्क हो है, चलाउनु हुँदैन, यहाँ त हेर्नुहोस् है, यो मेरो भोट ब्याङ्क हो, यहाँ छुनु पनि हुँदैन, यहाँ त पार्टीको त यो चिजबाट पो चलिरहेका रहेछन्। यहाँ त म त अहिले त पढ्दै गएँ नि त, हेर्दै गएँ नि त, म जहाँ जहाँ उपस्थिति हुन्छु तपाईँको त विभिन्न पार्टीका मान्छे किन आउँदैन भनेको त भोट ब्याङ्क हुँदो रहेछ त्यहाँ, अनि उपस्थिति हुन नसक्ने रहेछ। त्यो क्यालकुलेट गरेर माथिका नेताले जे भने त्यही मानेर हिँड्दा रहेछन्। गलतलाई गलत पनि भन्न सकिँदैन, सहीलाई सही भन्न सकिँदैन, के राजनीतिमा आउने भन्नुहोस् त? वा हामी ती हिम्मतका साथ राजनीतिमा आएका मानिस हौँ। यति कुरा चाहिँ थाहा छ, एक दिन अन्त्य हुनुपर्छ। हामीलाई बुवा आमाले र गुरुले गलत र गलतलाई सही र सही भन्नको लागि चाहिँ पढाएको हो। यत्रो लाखौँ खर्च गरेर, खाइ नखाइ गरेर, आफ्नो घाँस काटेर, आफ्नो परिश्रम त्यागेर हरेक कुरा गरेर पढाएको हो। अनि त्यो कुरा पढाएको सही र सहीलाई गलतलाई गलत पनि भन्न सकिँदैन भने के काम गर्ने भन्नुहोस् त? हामीले के गर्न सक्छौँ? अहिले हेर्नु भएको छ तपाईँले कोर्सो चौबाट तपाईँ भर्खर आउनुभयो होला, दैनिक 3 जना एक्सिडेन्ट हुन्छ हरिजी त्यहाँ, दैनिक कति संवेदनशील छ त्यो कुरा हेर्नुहोस् त। कोही न कोही त परिरहेका छ नि हाम्रो नेपाली दाजुभाइ। मेरै टोलको चाहिँ तपाईँको एकजना रेस्टुरेन्ट, तपाईँको त्यो गरिमा रेस्टुरेन्ट भन्ने त्यो कुमारजी हुनुहुन्थ्यो, जिन्दगी सखाप भयो, रेस्टुरेन्ट बेच्नु पऱ्यो, घर बेच्नु पऱ्यो, अहिले पनि हस्पिटलमा हुनुहुन्छ वर्षौँ दिनदेखिबाट। त्यो बेलैमा सोधिएको भए त्यहाँ एक्सिडेन्ट हुँदैन थियो। दैनिक 3 जना एक्सिडेन्ट हुन्छ, अहिले कोर्सो चोकदेखिबाट तलसम्म हामी बार हाल्दैछौँ सम्बन्धित निकायलाई झकझकाएर। पानीको लागि हरेक ठाउँमा पुगेर त्यो तपाईँको झकझकायौँ। जुन समस्या जहाँ छ त्यहाँ जनताको लागि त्यो सुनवाई गर्दै अगाडि बढेको भए आज देशको अवस्था यो हुन्थ्यो। खालि जनताले जिताएर पठाउने, 5 वर्ष हराइदिने, फेरि भोट माग्न जाने, म यो गर्छु भन्ने, म त्यो गर्छु भन्ने, यसले गर्दाखेरि आज देश यो अवस्था पुगेको होइन। त्यसैले गर्दाखेरि मेयर साहब हाम्रो माथि के छ भने हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। यति हिम्मतका साथै राजनीतिमा आएका छौँ, त्यति मानिस पनि हामीले कमाएका छौँ, सपोर्ट र साथमा पनि हाम्रो लागि त्यो मानिसहरू हुनुहुन्छ। राजनीतिको कुनै पार्टीका मानिसहरू होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हामीले गरेका कुरा गलत अथवा सही त जनताले छुटाइरहेका छन् नि, जनताले हेरिरहेका छन् नि, जनताका मुद्दा बोकेर हिँडिरहेका छौँ। कसैलाई ठुलो र कसैलाई सानो भन्नेको छैन, नियम र कानुनमा सबैलाई बाँधिएको छ। ठुला बनाउँदाका त सबैभन्दा पहिला मिचेका त सबभन्दा अगाडि गएर डोजर हानिएको छ, अगाडि फ्रन्ट लाइनमा बसी बसी हानिएको छ, बोलेर होइन, घरमा बसेर तपाईँको फोनको भरमा होइन, अगाडि फ्रन्ट लाइनमा पुगेर। नगरपालिका त्यसरी आइरहेको छ, नगरपालिका नगर प्रहरी अहिले हेर्नुहोस् तपाईँ जतिसुकै जसले जे भने पनि एउटा नगर प्रहरीको हाइट कहाँ पुगेको छ भन्नुहोस् त। हिजो के थियो आज के थियो, मलाई ल आम पब्लिकको गएर तपाईँहरू त्यो रिभ्यू लिनुहोस् त, के भन्छन् जनताले। त्यो एउटा हाइट भएको छ नि, त्यो ठाउँमा पुगेको छ नि, त्यहीँभित्रको कर्मचारीले गलत गर्दाखेरि कसरी कारवाही गरिँदो रहेछ भने मेयर साहबले देखाउनु भयो भएन? देखाउनु भयो नि, हरेक कसरी कारवाहीमा परिरहेका छन् भनेर। पहिला नेतृत्व गर्ने मान्छे सही भयो भने अरू डराउँछन् क्या। हाम्रो त के भयो भने माथि भएका सत्तामा पावरमा भएका प्रधानमन्त्री हेऱ्यो त्यही, अर्को हेऱ्यो त्यही, अर्को हेऱ्यो त्यही, अनि तलका कर्मचारीले मान्दैन। त्योभन्दा तलकाले, मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको छु, 100 खानेले 100 खाँदै तपाईँको भ्रष्टाचार गरेको हुन्छ, 1000 खाने, लाख खाने, करोड खाने, अरब खाने, लेभल लेभलको भ्रष्टाचार हुन्छ क्या यो देशमा। बुझ्नुभयो भएन? हामीलाई त्यो भ्रष्टाचार गर्नु छैन। हामीलाई एक दिन मर्नुपर्छ, हामीलाई काम गर्नुपर्छ, हामीलाई रिजल्ट दिनुपर्छ। हामी सक्छौँ या सक्दैनौँ आफ्नो ठाउँमा छ, तर प्रयास चाहिँ गर्छौँ। जनताका समस्या लिएर सम्बन्धित निकायमा गएर झकझकाउँछौँ, उफ्रिन्छौँ, कराउँछौँ, माग्छौँ। कि हामीले कसैको रेलिङ भाँच्छौँ भने होइन, कसैको टाउको फुटाउँछौँ भनेका जनताका समस्या सडक बिग्रियो भने सडक विभाग जान सकिँदैन, त्यो बार भएन भने सडक विभाग जान सकिँदैन, खानेपानी आएन जनताको लागि भनेर विभिन्न मन्त्रालयतिर विभिन्न निकायमा जान सकिँदैन। हाम्रो काम भनेको के रिबन काट्ने, पार्टी प्यालेसमा जाने, भोज खाने, बस्ने मात्र हो। त्यो गर्नको लागि त जनताले जिताएका होइनन् होला नि। कमसेकम जनताको समस्याको लागि चाहिँ हामी गर्छौँ भनेर आएका हौँ, त्यसैले हामी गर्छौँ। हामी ठुलो पनि भन्दैनौँ, सानो पनि भन्दैनौँ, कानुन ती सबैलाई बराबर, कानुनको पाना पाना पल्टाएर यदि गलत छ भने गलतको लागि ठाउँमै अटेर गर्छ, सबभन्दा पहिला सम्झाइन्छ, सबभन्दा पहिला भनिन्छ। यदि त्यो भन्दाखेरि पनि सम्झाउँदाखेरि पनि उहाँहरू मान्नुहुन्न भने कानुन अनुसार गएर तपाईँको कहाँ के हुन्छ डोजर चल्नेदेखि लिएर हरेक कुरा हुँदा चाहिँ हामी अगाडि बढ्छौँ, हामी चुप लागेर चाहिँ बस्दैनौँ।
यो स्कुलको नाम परिवर्तनका कुराहरू पनि आयो नि काठमाडौँ महानगरपालिका।
एउटा यो कुरा धेरै स्कुलहरू पोजिटिभ पाएँ मैले, केही अटेर गरेर पनि बसिरहेका छन्। मैले काठमाडौँ महानगरपालिकामा त्यो सोधेको पनि थिएँ कतिजनाले त, किनभने स्कुलको नाम तपाईँको अब त्यो एकैचोटि आयो, त्यो केही समय त दियो, अब विभिन्न नेपालभरिको स्कुलमा फेरि त्यो नामहरू जुत्न सक्छ भनेर उहाँहरूले त्यो गृह कार्य गरिरहनु भएको छ, नगरपालिकालाई जानकारी दिइरहनु भएको छ, नगरपालिकाको सहप्रवक्ताले दीपक अधिकारीजीले पनि बोलिरहनु भएको छ। मैले त्यो पनि हेरेको थिएँ, मेरो पनि व्यक्तिगत रूपले पनि राम्रो छ। म नगरपालिका त अब जहिले पनि गइरहेको हुन्छु, म त्यहाँ विभागको सबैजनालाई नै चिन्छु। धेरै स्कुलहरूले चाहिँ यसलाई पोजिटिभ देखाए, राम्रो काम गऱ्यो भने चाहिँ जनताले पनि सपोर्ट र साथ दिँदो रहेछन्।
स्कुलहरूले पनि सपोर्ट र साथ दिँदैछ। कोही कोही त अब सबैजनामा हेर्नुहोस्, एउटै परिवारमा 5जना बसेको ठाउँमा त कहिलेकाहीँ बुवाआमासँग कुरा मिल्दैन होला, कसैको कसैको बुढीसँग कुरा मिल्दैन होला, कसैको छोराछोरीसँग कुरा मिल्दैन होला, कसैसँग कोसँग कुरा मिल्दैन भने यो समग्रमा काठमाडौँमा त सबैभन्दा धेरै जनसङ्ख्या बस्ने ठाउँ हो, सबैभन्दा धेरै स्कुल र कलेज भएका ठाउँहरू हुन्, धेरैभन्दा धेरै तपाईँको त्यो हरेक कुराहरू भएका ठाउँ। त्यसैले गर्दाखेरि यो जुन काठमाडौँ महानगरपालिकाले जसरी लिएर जाँदैछ नि, जसरी सम्पदाको हिसाबमा, जसरी तपाईँलाई थाहा छ पुरानो ठाउँहरूको नाम तपाईँको पुरानोबाट राख्ने भनेर राखेको छ। अहिलेको जुन जुन नयाँ ठाउँहरू छ त्यसको पुरानो पानाहरू पल्टाएर त्यहाँका अग्रजहरूसँग बुझेर त्योलाई पुरानो नाममा ढाँचामा लिएर आउन सक्यो भने त्यो राम्रो हुन्छ भनेर अगाडि बढिरहेको छ। हरेक ठाउँमा चाहिँ तपाईँको त्यसरी नै काम गरिरहेको छ, देखिरहनुपर्छ, सानो ठुलो भनिएको छैन। हरेक ठाउँमा चाहिँ तपाईँको अहिले हरेक कुरालाई चाहिँ तपाईँको अगाडि बढाइँदैछ। त्यसैले गर्दाखेरि यो स्कुलहरूमा पनि धेरै पोजिटिभ भएर धेरै यो नेपाली नाम राख्नको लागि उत्सुक भएर महानगरपालिकासँग पनि तपाईँको कोअर्डिनेसन गर्दै अगाडि चाहिँ बढिरहनु भएको छ।
आगामी दिनमा त्यो पाटो कसरी देखिएला? अब तपाईँ पनि खेलप्रेमी, मेयर साहब पनि खेल भनेपछि हुरुक्कै हुने, तर यो बिचमा एउटा विषय ट्रोलमा आयो, वेस्ट इन्डिजका खेलाडी नेपालमा आए, भलै आजको खेलमा नेपालले शानदार जित पनि हासिल गर्यो, तर त्यो स्वागतमा उच्चपदस्थ अधिकारीहरू क्यान कता गएनन्, त्यो एउटा थोत्रो न थोत्रो गाडी पठाइदिएर त्यो चाहिँ एयरपोर्टमा अलिकति बेइज्जत गरे स्वागतमा भन्ने खालको जुन खालको कुराहरू आयो, यसलाई कसरी हेरिराख्नु?
खेलाडी त हेर्नुहोस्, यो देशको खेलाडी, यो देशका कलाकार गहना हुन्। जसरी हामीले त्यो मुखले गहना भनिदिन्छौँ नि, अब आफ्नो साँच्चीकै लगाएको सुनलाई त सफा गरेर केयर गरेर चोरी हुन्छ कि के हुन्छ भनेर दरासराजमा लुकाएर पनि राखेला। खेलाडी र कलाकारलाई गहना ती भन्ने, तर बजेट त हेर्नुहोस् न केही पनि छैन। म आफै क्लबमा लागेको मानिस हो हरिजी, म सामाजिक क्लबदेखि लिएर विभिन्न क्लबमा, फुटबल क्लबमा आफै लागेको मानिस हो। मैले घरमा राम्रोसँग चाहिँ तपाईँको भाँडा माझेको छैन होला, मैले खेलाडीको यत्र यत्र हन्ड्री मस्काएको छु, खाना पकाएको छु, किनभने मैले ट्रेनिङ पनि लिएको पहिला रेडिसनमा। त्यो हिसाबले गर्दाखेरि ती हाम्रो तपाईँको नेताहरूमाथि गराइ र भनाइमा धेरै फरक छ, बुझ्नुभयो कि भएन? अहिले तपाईँलाई थाहा छ देशैभरि भ्युटार बन्यो हो, त्यो भ्युटारबाट के हेर्ने भन्नुहोस् त? त्यो पैसा हामीले किसानलाई दिन सकेको भए राहत हुन्थ्यो होला नि, सपोर्ट र साथ हुन्थ्यो होला नि, उसले आफ्नो जीविका चलाउनुको लागि त्यसलाई मद्दत हुन्थ्यो होला नि। हाम्रो ध्यान त्यतातिर गएन, हामीले देशैभरि भ्यू टावर बनायौँ। त्यो भ्यू टावरबाट खालि काम के भयो भने हाम्रो त डाँडाकाँडा त्यतिकै भ्यू टावर छ नि, हाइटमा तपाईँको त्यो हरेक ठाउँमा काठमाडौँ भ्याली तपाईँको हरेक ठाउँबाट it's surrounded by hills, हरेक ठाउँबाट तपाईँको पहाडहरूले देखिएको छ भनेपछि त्यो ठाउँमा गएर तपाईँको भ्यू टावर बनाइयो। त्यो भ्यू टावरबाट के गरिबी हेर्ने, दुःख हेर्ने, जनताको पीडा हेर्ने, विदेश गएको हेर्ने, लुगा च्यातेको हेर्ने, के हेर्ने त्यो भ्यू टावरबाट भन्नुहोस् त? अनि त्यो भ्यू टावर जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ छैन। फेरि तपाईँले भनेको जस्तो क्रिकेट स्टेडियममा किर्तिपुरमा रुखमा चढेर दर्शकहरू क्रिकेट हेरिरहेका छन्, त्योभन्दा लाजमर्दो कुरा के हुन्छ भन्नुहोस् त? बनाउनु पर्ने छ एउटा ठाउँमा, कहाँ बनाइरहेका छन् हेर्नुहोस् त? के को लागि बनाइरहेका छन्, कसको लागि बनाइरहेका छन्? यिनले काम गर्ने भनेको आफ्नो कार्यकर्ता कहाँ छ, आफूलाई भोट त्यो ठाउँबाट आउँछ कि आउँदैन, त्योभन्दा बढ्ता यिनीहरूले हेर्नै सकेनन् क्या। यदि मैले प्रत्यक्ष अहिले म भएको मान्छेमा एकजना म पनि पर्छु ल, यदि किटानी साथ भन्न सक्ने भए म अहिले आफ्नो मान्छे हुनु पर्यो, त्यहाँ आफ्नो कार्यकर्ता हुनु पर्यो। आफ्नो कार्यकर्ता भएका वरिपरि यिनीहरूले बजेट हाल्नको लागि डराउँदैनन्। तपाईँ अरू पार्टीको हुनुहोस् त, तपाईँलाई 50वटा क्वेसन सोध्छन् यिनीहरूले, तपाईँलाई उल्लु बनाउँछन् यिनीहरूले, तपाईँलाई काम गर्न सक्ने वातावरण दिँदैनन्, तपाईँलाई बजेट हाल्दैनन्। यो अवस्था छ। यो त यसरी म पनि घुमिरहेको छु अहिले, बुझ्नुभयो भने यो अवस्थाबाट यिनीहरू गुज्रेका छन्। अनि खेलाडी चाहिँ तपाईँको खेलाडी हेर्नको लागि दर्शकको होर्डिङले कति ठुलो सपोर्ट साथ गर्छ भन्नुहोस् त? कति दर्शकका होर्डिङले गरेर त्यो तपाईँको विश्वकप जितेका इतिहास पनि छन्। त्यो एउटा कुरा त्यो पनि हो, तर दर्शकले हुटिङ गर्नु पर्दा रुखबाट झरेका दृश्यहरू हामी आउँछन्, रुख रुखमा चढिरहेका छन्, त्यो देख्नु पर्दैन, त्यहाँ बनाउनु पर्दैन, त्यहाँ लाइट हाल्नु पर्दैन। अस्ति मेरो आफ्नै दाइ तपाईँको अहिले राष्ट्रिय फुटबल टिमको म्यानेजर हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, उत्तम भण्डारी। पर्सि युके खेलाडीहरूलाई लिएर जाँदै हुनुहुन्छ, युकेमा गेम छ 17 गते कि 18 गते। तपाईँको योभन्दा अगाडि तपाईँको बराइनको गेम नेपालमा हुन लागेको थियो, बराइनले नेपालको स्टेडियममा गेमै खेलेन, त्यो खेलाडीलाई तपाईँको बराइन लिएर जानु पर्यो। देशको अवस्था हेर्नुहोस्, त्यो लाजमर्दो कुरा हो किन भन्नुहोस् त? एउटा राम्रो स्टेडियम छैन, इन्टरनेसनल गेम गर्न सक्ने अवस्था छैन, इन्टरनेसनल खेलाडी आयो भने तपाईँले भनेको जस्तो गरेर यस्तो गाडी पठाइन्छ जो लिन जानु पनि जहाँ गइँदैन, तर ठुला ठुला मान्छे आयो भने नाम बिकाउनको लागि र अनुहार देखाउनको लागि र हात मिलाउनको लागि राजा आउँदाखेरि को को लाइन लस्कर लाएर गयो तपाईँले देख्नुभयो त? हो, यो भनिरहनु मतलब मैले फेरि राजा आउँदाखेरि सम्मान गर्नुहुन्न भनेको होइन। हामी त तपाईँको हाम्रा पाहुनाहरूलाई अतिथि देव भव भन्छौँ, सम्मान गर्नुपर्छ, तर त्यो सम्मान चाहिँ सबैलाई बराबर हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? राजा यताबाट गइरहनु भएको छ, यता हजारौँ मानिसहरू रुँदै विदेश गइरहेका छन्, परिवार रोइरहेको छ, एयरपोर्टमा रुवाबासी चलिरहेको छ, जानी रोइरहेको छ, त्यो मिल्यो त? बाहिर चाहिँ तपाईँको झिल्के हुने, भित्र चाहिँ तपाईँको भत्ताभुङ्ग लथालिङ्ग भयो भने के हुन्छ भन्नुहोस् त? आज देशको अवस्था यही त छ नि।
उहाँलाई त्यो अहिले जो खेलाडी आइरहेको छ उहाँहरूलाई सम्मान गर्न सकेको भए देशको शान हुन्थ्यो, देशको इज्जत बढ्थ्यो, प्रतिष्ठा बढ्थ्यो। तर हाम्रो ध्यान यतातिर छैन। हाम्रो राजनीति संस्कारै भएन के, हामी राजनीति संस्कारबाट माथि उठ्नै सकेनौँ। राजनीति भनेको साँच्चीकै के हो भनेर हाम्रो नेताहरूलाई थाहा नै भएन के। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो, सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामी सेवा भनेर लाग्नुपर्ने थियो राजनीति। आज तपाईँको अकुत सम्पत्ति कमाउनुतिर लाग्यौँ, पैसा कमाउनुतिर लाग्यौँ, आफ्ना परिवारलाई विभिन्न ठाउँमा तपाईँको भर्ती गर्दै हिँड्यौँ, आफ्ना मान्छेभन्दा अरूलाई अरू मान्छे नै होइन भनेर गर्न छोड्यौँ। जो जनताले मत दिएर सम्बन्धित ठाउँसम्म पुर्याउँछ त्यही जनतालाई हामीले भुटानी शरणार्थी बनाएर बेच्न थाल्यौँ, ललिता निवास खान थाल्यौँ, सार्वजनिक जग्गाहरू खान थाल्यौँ, अकुत सम्पत्ति कमाउनुतिर लाग्यो भनेपछि अनि राजनीतिले खेलाडीलाई सम्मान गर्ने, कलाकारलाई सम्मान गर्ने, समाजसेवीलाई सम्मान गर्ने, कस्ता कस्ता मान्छेले कस्ता कस्ता पदक पाउँछन् मैले भनिरहनुपर्छ तपाईँलाई? कस्ता कस्ता मान्छेले पाउँछन् पदक? राम्रा काम गरेका, दुःख गरेका, साँच्चीकै जनतालाई काम गरेका मानिसले यहाँ पदक पाउँछन्, सम्मान पाउँछन्? कोरोनामा हरिजी सबले मर्छ भन्दा सबभन्दा अगाडि फ्रन्ट लाइनमा थिए। मैले आफ्नो लागि प्रशंसा गरिरहेको होइन, यो ती जनप्रतिनिधि हाम्रो जस्तो कुराहरू अरूले पनि सिक्नुपर्छ भनेर भनेको। सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सबजनाले मर्छस् भन्थे। मेरो को अगाडि कोरोनामा म हरेक ठाउँमा हिँडेँ भनेर मलाई मान्छे छुनको लागि डराउँथे। त्यतिखेर म कुनै राजनीतिमा थिइनँ, कुनै पनि पार्टीमा थिइनँ, कुनै पनि पदमा थिइनँ, तर म पनि यो देशको एउटा जिम्मेवार नागरिक त हो नि, हो किन भन्नुहोस् त? हरेक ठाउँमा राखेर खाना खानिरहेको थिएँ, हरेक ठाउँमा राहत बाँडिरहेको थिएँ, हरेक ठाउँमा पुगिरहेको थिएँ। भूकम्पमा भन्नुहुन्छ भने हरेक जिल्ला पुगेँ। अरू सुरक्षा खोजेर त्रिपालको मुनि तपाईँको सुरक्षा खोजेर एयरपोर्टको बारदेखि लिएर विभिन्न ठाउँमा बसेको थिएँ। तपाईँको नुवाकोट भन्नुहोस्, नुवाकोटको गेर्खु भन्नुहोस्, धादिङ भन्नुहोस्, गोर्खा भन्नुहोस्, सिन्धुपाल्चोकको दुवाचौर भन्नुहोस्, काभ्रेको सिपा चिरौनी भन्नुहोस्, काभ्रेको चौबास भन्नुहोस्, लाकुरी भन्ज्याङ भन्नुहोस्, बालाश्रम भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, विभिन्न भत्केका संरचनाहरू हरेक ठाउँमा पुगिसकेको थिएँ। त्यतिखेर म कुनै पनि पदमा थिइनँ, कुनै पनि तपाईँको राजनीतिमा थिइनँ। तर एउटा जिम्मेवार नागरिकले त त्यति गर्न सक्छ भने अनि उहाँहरू त्यो सम्बन्धित ठाउँ लिएर बस्ने, अनि खेलाडी आए, खेलाडीको पनि मतलब छैन। खेलाडी कसरी खेलिरहेका छन्, के गरिरहेका छन्, खेलाडीको अवस्था के छ, खेलाडीले कस्तो खाए, देख्नु भएको छ? ग्राउन्डमा अहिले गेम भइरहेको छ, कुन चाहिँ खेलाडी कुन चाहिँ नेता पुग्छन् हेर्नुहोस् त। आफ्नो कसरी कुर्सी जोगाउने त्यतातिर व्रत देख्नुहुन्छ तपाईँहरूले। हामीले कमसेकम त्यो खेलाडी खेलेको ठाउँमा गएर नेताहरू सबैजना बस्दै भने त्यो खेलाडीको हौसला बढ्छ। त्यो क्रोएसियादेखि लिएर विभिन्न ठाउँमा तपाईँको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री गेम हेर्न पुगेको देखिरहेको थिएँ। त्यो खेलाडीले रिजल्ट पनि राम्रो निकाल्यो। किनभने हामीले हरेक कुरामा सपोर्ट र साथ दिँदै अगाडि बढ्न सक्नुपर्छ। खेलाडीलाई पनि मतलब नगर्ने, कलाकारलाई पनि मतलब नगर्ने, हुँदा हुँदा अब भोटै हाल्ने जनतालाई त मतलब गर्दैन, विदेशबाट आएको खेलाडी यिनीहरूलाई के मतलब भने नलिनु नदिनु भन्ठालेर चुप लागेर बस्यो। ऊ जान्छ भन्ठाले होला, ऊ जान्छ भन्ठाले होला, ऊ जान्छ भन्ठाले होला। एक त फेरि तपाईँको खेलमा तपाईँको बजेटै छैन हेर्नुहोस्, सबैभन्दा दुर्भाग्य यो अवस्था छ। न खेलाडीको लागि त्यो तपाईँको बजेट छुट्याइएको छ, न जनताको लागि काम गरिन्छ भने यिनी देश र जनताको लागि काम गर्न आएकै होइनन् हरिजी। अनि यिनीहरूबाट के अपेक्षा राख्ने, यिनले के गर्छन् भनेर त हामीले सोचिदिने भन्नुहोस् त। यो चाहिँ सबैभन्दा ठुलो विडम्बना हो यो देशको। राजनीति साँच्चीकै सेवा भएन, राजनीति कमाइतिर ती लागेका कारणले गर्दाखेरि न तपाईँले न मैले, हरेक युवाले दुःख पाउनुको कारण त्यो।
जस्तो यो मत र उसको पार्टमा चाहिँ संयोगवश अब आज चुनाव भएको दिन 52% जस्तो मत हाराहारी त्यो 50%बाट अलि माथि मात्रै खसेको जस्तो देखियो। त्यो मतदातामा त्यो खालको उत्साह किन देखिएन? एउटै ठाउँ भएको थियो, प्रशस्तै 80-85 जान्छ होला भन्ने खालका पनि अपेक्षाहरू थिए। बझाङतिर त त्यो 50 पनि मुस्किलले पो भन्ने जस्तो भयो।
मैले 2 बजेसम्म त्यहाँको अपडेट लिँदा हाराहारीमा 30% मत खसेको थियो 2 बजेसम्म, 2 2:30 बजेसम्म। हुन त अहिले 5 बज्यो, अलिकति बेलुका अलिकति गयो होला, किनभने मत फेरि प्रायः जसो दिउँसो र बेलुकाभन्दा बिहानको फर्स्ट आवरमा नै धेरै झर्छ, यो चाहिँ हरेक ठाउँमा हो। तर मान्छेमा त्यो मत हाल्ने उत्साह, उमङ्ग, एउटा त तपाईँको चुनाव भनेको त एउटा चाडपर्व जस्तो हो क्या, त्यो उमङ्ग र त्यो उत्साह नै जनतामा छैन। भोट हाल्यो, भोट हालिसकेपछि त्यसले के गर्छ, के काम गर्छ, जनताको लागि डेलिभरी दिन्छ कि दिँदैन अथवा हराउँछ भनेपछि जनतामाथि यो भोट हाल्ने दिन चाहिँ चरम निराशा छ। अधिकांश मान्छेहरू त थाहा हुँदा हुँदै पनि पुग्दैनन्, कति त अब देशमै छैनन्, देशभन्दा बाहिर पनि छन्। कति मानिसहरू यहाँ भएका मानिसहरू पनि त्यो उत्साहका साथी आज भोट हाल्न जाने हो, यो पार्टीलाई जिताउने हो भनेर मान्छेमा त्यो उत्साह, त्यो उमङ्ग नै छैन हरिजी। अनि कसरी मान्छे त्यो तपाईँले भनेको जस्तो गरेर 40 पुग्ने 30 पुग्ने कारण त्यही त हो नि।
यो अब अहिलेसम्मको तथ्य भयो, तथ्य तलमाथि होला, तर जे होस् मान्छेमा उत्साह एक किसिमको देखिएन, यो एउटा पाटो थियो। तर त्यो इलामतिरको चुनावलाई चाहिँ राजनीतिक दलहरूले ठुलो प्रतिष्ठा जस्तै बनाए, शीर्ष नेताहरूको लर्को नै लाग्यो, धेरै गए। किन त्यो एउटा उपनिर्वाचन हो त्यति धेरै महत्त्व राखेर राजनीतिक दलहरूले चाहिँ सर्लक्क त्यहाँ पुगे र आफ्नो पक्षमा पल्लाभारी बनाउनु खोज्यो होला?
होइन, सबैले अब आफ्नो राजनीतिक दलले आफ्नो पल्ला भारी एउटा मात्र भए पनि सांसद थपियोस् भनेर त्यो ठाउँमा त्यो त जितौँ भनेर त जसले पनि स्वाभाविक ठान्छ
त्यो स्वाभाविक थियो त्यसो भए। तर त्यहाँ जे खालका लान्छना र अभिव्यक्तिहरू त्यहाँ चाहिँ सार्वजनिक भएको देखियो नि।
होइन। एउटा कुरा त्यो भयो, सबैजना पुगेका छन्। अब स्वतन्त्रबाट कुनै पार्टीमा नभएका हर्कजी त त्यहाँ गएर बोलिरहनु भएको पनि मैले देखाएको थिएँ। सबको आफ्नो सपोर्ट साथ दिनु भनेको त्यो आफूलाई लागेकोमा त्यो स्वाभाविक हो। तर तपाईँको के हो भने अघि तपाईँले भनेको जस्तो कुरा त्यो उत्साह, त्यो उमङ्ग, त्यो साथ जुन जनतामा देखिँदैन नि, नेताहरूमा मात्र देखियो क्या, बुझ्नुभयो कि भएन? यहाँबाट त्यो सबै दौडधुप गएर गरेको देखियो, तर जनताहरू चाहिँ अब त्यो बेलुकासम्म कति मत त्यहाँ कति झर्नुपर्ने थियो, कति के आयो भनेर अब 5 बजे अब त बन्द पनि भयो, अब त आउँछ बाहिर। त्यसैले गर्दाखेरि जनतामा उत्साह छैन भने नेतामा मात्र उत्साह भएर के गर्ने भन्नुहोस् त। एउटा कुरा त्यो। अर्को कुरा तपाईँको उहाँहरूलाई ती कमसेकम के छ भने काम गर्नु, त्यो ठाउँलाई विकास गरौँ, त्यो इलामलाई साँच्चीकै पर्यटकीय क्षेत्र बनाउँ, त्यसलाई विकास गरौँ भन्ने कुरामा त्यो होइन कि त्यहाँ जित्यो भने चाहिँ हाम्रो एक सिट बढ्छ।
र सत्ताको जोड घटाउनु तलमाथि गर्ने, त्यति बाहेक चासो छैन
यस, मैले त्यही भन्न लागेको थिएँ तपाईँलाई, मैले भन्न खोजेकै त्यही थिएँ, बुझ्नुभयो कि भएन? त्योभन्दा व्रत भएको भए आज इलाम त्यो अवस्थामा हुन्थ्यो भन्नुहोस् त? सबैभन्दा प्रकृतिले दिएको उपहार मध्येमा एउटा इलाम पर्छ
हो। अब राजनीतिक दलहरू अब यतैपट्टि हेरौँ, तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध नेता। राष्ट्रिय प्रजातन्त्र पार्टीले केही अगाडि यो व्यवस्थाबाट हुँदैन है भन्ने कोणबाट आन्दोलन गर्यो। एउटा व्यक्तिले शहादत प्राप्त गर्नुभयो, ज्यानै गयो उहाँको। तत्पश्चात मान्छेहरू के भन्न थाले, राप्रपा त दुलो बसो, भागो छैन। एक दिने आन्दोलन गरेर व्यवस्था उल्टाउँछु भन्थ्यो, अब पार नलाग्ने भए पछाडि लागो राप्रपा, चुप लागो, यी खालका तर्कहरू गर्नु।
होइन। तर्क त अब हरेक किसिमकाहरू आउँछन्, नआउने होइन। म ती एउटा बानी के छ भने मेरै पार्टीभित्र पनि गल्ती कमी कमजोरी रहेछ भने गलतलाई गलत भन्न सक्छु, सहीलाई सही भन्न सक्छु। यति हिम्मतका साथी राजनीतिमा आएको छु। नत्र भए म यो पार्टीमा भन्दा अगाडि बिल्कुल म स्वतन्त्र मानिस हुँ। मलाई पनि विभिन्न ठाउँमा स्थान मैले पाएको थिएँ। हरेक ठुला बनाउँदा पार्टी जसरी ती हामीले भन्छौँ त्यो पार्टीमा मैले विभिन्न ठाउँ पाएको थिएँ। हरिजी, यदि मसँग मेरो व्यक्तिगत लोभ, व्यक्तिगत स्वार्थ, व्यक्तिगत पद र म व्यक्तिगत के कमाउन जान लागेको भए त्यतिखेर राजनीतिमा जान्थ्यो होला। म एकदम न्युट्रलमा बसेको मानिस हुँ, बुझ्नुभयो कि भएन? एउटा कुरा, किनभने म गलतलाई गलत र सहीलाई सही, अरूको गलत भन्नुभन्दा अगाडि मेरैभित्र पनि गलत र कमी कमजोरी छ भने म औँला उठाउन सक्छु। यति हिम्मतका साथी राजनीतिमा आएको छु। मलाई सधैँभरि मै उठ्नुपर्छ, सधैँभरि मै सांसद हुनुपर्छ, मै मन्त्री हुनुपर्छ, मै राजनीतिमा हुनुपर्छ भनेर आएको मानिस पनि म होइन। मेरो ठाउँमा यदि कोही राम्रो मानिस आयो भने उसलाई म सपोर्ट र साथ पनि दिन सक्छु खुलेरै। मलाई मेरो देश बन्नु पर्यो, यो जनताले सुख पाउनु पर्यो। मभन्दा राम्रो मानिस आयो भने कुनै पार्टी, कुनै दल, कुनै संस्था, कुनै व्यक्ति म दायाँ बायाँ हेर्दिनँ, म खुलेर प्रशंसा गरेर सपोर्ट र साथ दिन सक्छु। यति हिम्मतका साथी मैले तपाईँलाई अघिदेखिबाट भन्नु, म राजनीतिमा आएको मानिस हुँ। र अघि तपाईँले भनेको जस्तो गरेर अब मैले हिजोदेखि त चुप लाएर बसेको त्यो थिएन। हिजो पनि राखेँ जुलुस त्यो विभिन्न ठाउँमा, मैले त्यो भिडियोहरू पनि, किनभने आफ्नो पार्टीमा भएका साथीहरू त आफ्नो पनि फेसबुकमा हुन्छन्, त्यो मिडियामा कति कभरेज भयो भएन त्यो एउटा कुरा भयो। तर जुन मुद्दा लिएर गएको थियो त्यो मुद्दाको सुनवाई भएन होला। सबै कुरालाई चित्त बुझ्छ भन्ने पनि हुँदैन। 40 बुँदे ज्ञापन पत्रमा एक दुईवटा, दुई चारवटा, पाँच दसवटा सुनवाई गरिदिएको भए, छलफलमा राखिदिएको भए, कुनै एउटा पार्टीले संसदमा तपाईँको 14 सिट थियो, प्रदेशमा थियो, विभिन्न स्थानीय तह ठाउँ ठाउँमा जितेको छ। त्यसैले गर्दाखेरि कुनै कुरा त्यो तपाईँको सम्बोधन गरेर सरकारले अगाडि बढिदिएको भए, किनभने हामीले ज्ञापन पत्र त लगेर तपाईँको प्रचण्डलाई बुझाएका हौँ 40 बुँदे ज्ञापन पत्र, तर त्यो कुराहरूको सुनवाई भएन। जब तपाईँको कुरा सुनवाई हुँदैन भने तपाईँको अभियसली तपाईँको मानिसहरू विद्रोहमा आउनु चाहिँ स्वाभाविक हो। अहिले जो मानिसलाई लगेर हामीले 40 बुँदे ज्ञापन पत्र बुझायौँ, उहाँहरूले पनि पहिला तपाईँको 40 बुँदे ज्ञापन पत्रै बुझाउनु भएको थियो। उहाँहरू त्यो हात हतियारसहित जङ्गल जानुभयो, त्यो सुन्नाइ नभएर। अब हामीसँग त तपाईँको अब हामी हिंसा गर्ने, खुकुरी बोक्ने, खुँडा बोक्ने, हात हतियार बोक्ने, बन्दुक पड्काउने, हामी त्यो स्वभावका मानिस त होइनौँ। हामी त्यो बाटो त हिँड्न चाहँदैनौँ, हामी त्यो हिंसा गर्न त चाहँदैनौँ। तर सुनवाई त भएन। सुनवाई नभइसकेपछि आक्रोश हुनु स्वाभाविक। कहिलेकाहीँ तपाईँको बाल्यकालमा बुवा आमाले भनिदिएको चिज किन्दैन भने एउटा बालक त तपाईँको आक्रोश हुन्छ भने, बच्चा त आक्रोश हुन्छ भने, यो त एउटा सिङ्गो पार्टी हो। तर त्यहाँभित्रको 40 बुँदे ज्ञापन पत्र जस्तै महँगीका कुरा थिए, भ्रष्टाचारका कुरा थिए, व्यथितिका कुरा थिए, होइन, यो देशमा कल कारखाना खोल्नु पर्यो, उपचार हुनु जनताले पाउनु पर्यो, सुलभ तरिकाले शिक्षा पाउनु पर्यो, रोजगार पाउनु पर्यो भने कुनै न कुनै कुरा चाहिँ तपाईँको सम्बोधन गरेर छलफलमा राखिदिएको भए सायद तपाईँको आन्दोलन हुँदैन थियो र तपाईँको मान्छे मर्नु पर्दैन थियो। एउटा कुरा बुझ्नुभयो कि भएन? त्यो कुराहरूको चाहिँ केही पनि सुन्नाइ नभइसकेपछि राप्रपा तपाईँको सडकमा आउनको लागि चाहिँ तपाईँको बाध्य भएको। त्यसैले गर्दाखेरि राप्रपाले अब अहिले चुनाव भइरहेको छ, तपाईँलाई थाहा छ, विभिन्न शीर्ष नेताहरू तपाईँको विभिन्न ठाउँमा पुगिरहनु भएको छ। आफ्नो पार्टीलाई जिताउन त जो पनि लाग्छ नि, आफ्नो पार्टीले जितोस् भनेर त जसले पनि भन्छ नि, त्यो त स्वाभाविक हो, संसारकै नियम हो।
मैले मेरो भनौँला, अर्कोले अर्कोको भन्छ, अर्कोले अर्कोको भन्नु त्यो स्वाभाविक हो। जित्ने हार्ने भनेको त त्यो जनताले मत दिइसकेपछि, मतगणना सकिसकेपछि कसले जित्छ कसले हार्छ, कोही न कोहीले जित्छ, कोही न कोहीले त हार्छ, धेरैले हार्छ, एउटाले जित्छ। हो, त्यो हिसाबले गर्दाखेरि आफ्ना मुद्दाहरूको सुनवाई नभइसकेपछि त्यहाँ गयो, त्यहाँ गइसकेपछि चाहिँ तपाईँको त्यो अवस्था आयो। त्यो अवस्थामा चाहिँ तपाईँको आउन सिर्जना चाहिँ तपाईँको सरकारको हेड भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले त्यो कुराको जिम्मेवारी लिनुपर्छ
अब ती जो व्यक्ति मरे उनलाई क्षतिपूर्ति आयो, उनको परिवारलाई, आश्रित परिवारलाई क्षतिपूर्ति आयो। उनले त राप्रपामा लागे बापत ज्यान गुमाउनु पर्यो हो नि त। राप्रपाले यसका लागि के पहल गर्यो?
होइन। त्यो त हिजो तपाईँको शहीद घोषणादेखि लिएर तपाईँको विभिन्न उहाँका परिवारका राहत पाउनेदेखि लिएर हरेक कुराहरू राप्रपाले हिजो राके जुलुसमा पनि उठाइरहेको थियो, बोलिरहेको थियो। धुम्बाराईबाट त्यो तपाईँको राके जुलुस सुरु भएको थियो, चाबेलको तपाईँको सुकेधारासम्म पुगेको थियो। त्यो भिडियो मैले पनि हेरेको छु, सायद म तपाईँसँग छैन भने म तपाईँलाई पठाइदिनु पनि सक्छु, अरूले हालेको भिडियोहरू पनि मसँग छ। एउटा कुरा त्यो भयो। अब शहीद घोषणा सरकारले गर्छ कि गर्दैन? हिजो तपाईँको यही तपाईँको अफिसभन्दा बाहिर केही पर इपिएसमा दुईजना होनहार देश बनाउने युवाहरू ढल्नु पर्यो। यो देशमा मैले के गर्न सकिनँ, मैले परिवार पाल्न सकिनँ, मेरो परिवारको ऋण तिर्न पर्ने भयो, यो देशमा कुनै केही छैन, म विदेश जान्छु र मेरो परिवारलाई सुखसँग पाल्छु र मेरो बुवाको लगाएको ऋण म तिर्छु भन्दाखेरि बिच सडकमै मन्त्रीसँग भनाभन भएको पनि देखियो, गाडी जलिएको दृश्य पनि देखियो र दुईजना बालक देश बनाउँछु र परिवार पाल्छु भनेका होनहार युवाहरू चाहिँ तपाईँको त्यहाँ ढल्नु पर्यो। उहाँहरूले त पाउनु भएको छैन। यो अवस्था छ। उहाँहरूले मौखिक गरिदिइहाल्नुहुन्छ, सिग्नेचर ठोकिदिइहाल्नुहुन्छ, हस्ताक्षर गरिदिइहाल्नुहुन्छ, परिवारलाई राखिदिइहाल्नुहुन्छ, तर सुनवाई चाहिँ गर्नु हुँदैन। त्यो तपाईँको खेलाडीको हकमा पनि त्यही हो, कलाकारको हकमा पनि त्यही हो, तपाईँको के अरे अहिले तपाईँका देश बनाउँछु भनेका युवाहरूको हकमा पनि त्यही हो, कोही आन्दोलनमा घाइते भएका, कोही आन्दोलनमा मरेका अवस्था पनि त्यही हो। यहाँ चाहिँ तपाईँको नेताहरूले साँच्चीकै त्यो कुरा गरिदिनु भएको त्यो एक त आन्दोलन पनि हुँदैन, कोही तपाईँको रोडमा रहर लागेर कोही आउने पनि होइन, बाध्यताले आउने हो। जब आफ्नो कुराको सुनवाई हुँदैन भनेपछि रोडमा आउने त हो, विकल्प केही नभएपछि मान्छेले के गर्छ भन्नुहोस् त? मर्नुभन्दा त बौलाउने पेसो भन्छ नि, केही न केही त अगाडि बढ्छ नि। त्यो अवस्था बनाइदिएको छ यहाँ। यहाँ राम्रोलाई, पढेलाई, बुझेलाई, सबैलाई राम्रो मानिसलाई यहाँ राख्न चाहन्छन्। अहिले तपाईँको विकसित देशले तपाईँको अन्तर्वार्ता लिन गयो भने यो मान्छेलाई मेरो देशमा लाँदा ठिक छ कि छैन भनेर उसले पहिले तपाईँको 2 मिनटमा उसले अनुहार हेरेको भरमा तपाईँको सबै कुरा देखाइदिइसकेको हुन्छ। त्यो अनुसारले तपाईँलाई भिसा दिइरहेको हुन्छ। अब देशमा तपाईँले अहिले सोध्न जानु भने बाहिरतिर रिभ्यू लिन जानुहोस् त, एउटा रोडमा तपाईँ के गर्नुहुन्छ भने उसको रोजगार छैन, केही पनि छैन भने पनि म विदेशको बाटो तय गर्न लागेको छु, म त्यो अहिले छलफलमा लागिरहेको छु, त्यो हेर्दैछु, त्यो बुझ्दैछु भन्छ। त्योभन्दा अरू मान्छेसँग कुनै केही पनि छैन। हेर्नुहोस् त, आज गाउँमा गयो कोही बस्नै चाहँदैन, गाउँ पुरै रितिसक्यो, यो अवस्था भइसक्यो। भनिसकेपछि हाम्रो राजनीति त साँच्चीकै तपाईँको गहिराइमा भएन, हाम्रो राजनीति साँच्चीकै जनताको लागि भएन के। जे गर्छु भनेर आएका थिए, जसको लागि गर्छु भनेर आएका थिए, ठ्याक्कै तपाईँको माथि पुगेपछि त ठ्याक्कै उल्टो भइदियो क्या। गराइ र भनाइमाथि धेरै फरक भयो उहाँहरूको। त्यो हिसाबले गर्दाखेरि राहत पाउने, शहीद घोषणा हुने, जनताले सुख पाउने। अहिले जानुहोस् त अस्पतालमा जानुहोस् त हरेजी, तपाईँको महिना दिनसम्म सरकारी अस्पतालमा पालो आउँदैन। कति संवेदनशील चिज छ हेर्नुहोस् त, मान्छे पेटीमा सुतिरहेका छन्। म त कतिचोटि अहिले सरकारी अस्पतालमा ठोक्कैको ठोक्कै गरेको छु, किनभने तपाईँहरूको मिडियामा बोल्छु, हरेक ठाउँमा पुगिरहेको हुन्छु, देशभरिको मानिसले चिन्छन्, एकछिन आइदिन्न, एकछिन पुग्दिन्न, एकछिन हेर्दिन्न, मर्न लाग्यो हामी त भन्छन्। त्यो भइसकेपछि त आफू त जानु पऱ्यो, एउटा जिम्मेवार नागरिक भइसकेपछि त जानु पऱ्यो। गयो महिना दिनसम्म, 2 महिना 3 महिनासम्म सरकारी अस्पतालमा पालो हुँदैन। प्राइभेटमा तपाईँको त्यो रोग लाग्यो भने तपाईँको घरबार बेच्नुपर्छ, घरबार नहुने मर्नु परेको परेन भन्नुहोस् त। आँखा अगाडि मर्छ हरिजी, योभन्दा ठुलो दर्दनाक के हुन्छ होला भन्नुहोस् त, योभन्दा ठुलो पीडाहरू के हुन्छ होला भन्नुहोस् त। परिवारको अगाडि तपाईँको बाँच्ने मानिस साँच्चीकै उपचार पाएको भए त्यो मानिस बाँच्थ्यो होला, तर त्यो आँखा अगाडि मर्नुपर्छ हेर्नुहोस् त, उसको परिवारको अगाडि। त्योभन्दा ठुलो पीडा के हुन्छ भन्नुहोस् त। अनि त्यो विद्रोही भएर निक्लिन्छ कि निक्लिँदैन? अनि त्यो मानिस यो देशमा बस्न चाहन्छ? अनि राजनीतिमा गएर भोट हाल्न उत्साहपूर्वक आज राजनीतिको चुनाव रहेछ, यो नेतालाई जिताउँछु भनेर गएर त्यहाँ भोट हाल्छ उसले केही पाएको हुँदैन। गाउँको अवस्था हेर्नुहोस् त, त्यही इलामको कतिवटा गाउँमा त तपाईँ रितिसक्यो होला, युवै छैन होला। कतिवटा गाउँमा म गएँ, लास उठाउने मान्छे छैन बाबु, गाउँमा युवाहरू छैन, हामी बुढाबुढी मात्र छौँ भनिसक्यो। आज देशको अवस्था यो भएको छ। अनि यिनीहरूलाई गएर ड्याम कि ड्याम भोट मात्र हालिदिने, अनि जनताले त केही पनि नपाउने, के उत्साह हुन्छ, के उमङ्ग हुन्छ? म त त्यो अहिले जनतामा भोट हाल्न गएको उत्साह उमङ्ग नै कोहीमा देख्दिनँ। हेर्नुहोस् त, हरेक मानिसहरू डिप्रेसनको शिकारले रोगी भएका छन्, कोही तपाईँको हाँसेर बोलेको म देख्दिनँ, सबै रिसाएको देख्छु। आज अवस्था यो भएको छ। यो कुरालाई सम्बोधन गर्ने कि नगर्ने, यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने, आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गर्ने कि नगर्ने, हामीले राजनीतिलाई त्यतातिर लग्यौँ, त्यो कुराहरू हामीले सोच्यौँ, साँच्चीकै जनतालाई डेलिभरी दिनुपर्छ भनेर ग्राउन्डमा जान्छौँ, कालो सिसा लगाएपछि हामी बाहिर फर्केर पनि हेर्दैनौँ, ओर्लिँदा नि ओर्लिँदैनौँ रातो कार्पेटभन्दा बाहिर। यो अवस्थाका राजनीतिक कर्मीहरू छन्। जन्मिए कहाँ, हुर्किए कहाँ, आज भ्रष्टाचार टन्न कमाएपछि त्यही गरिब जनतालाई तिनीहरूले लात हानिरहेका छन्। त्यो गरिब जनताबाटमा यिनीहरू पुग्दैनन्, जनताको अवस्था के छ भनेर हेर्दैनन्। कालो गाडी र कालो सिसामा चढिसकेपछि र ठुला ठुला सेक्युरिटी वरिपरि घेरिसकेपछि यिनीहरूले जनताको अवस्था के छ भने थाहा छ यिनीहरूलाई। यिनीहरू सरकारी अस्पताल फर्केर गएका छन्, यिनीहरूको परिवारलाई लगेर उपचार नपाएको दृश्य यिनीहरूलाई देखाउँ त कति ठुलो पीडा हुँदो रहेछ। यिनीहरूको परिवारलाई यो कुरा परोस् त, माइती घरमा जानुहोस् त, महिनौ दिनदेखिबाट वर्षौँ दिनसम्म न्याय पाइनँ भनेर त्यो रोडमा टेन्ट गाडेर जनता सुतिरहेका छन्। हेर्नुहोस् त, तपाईँको 25-26 दिन लगाएर जनताहरू पूर्वबाट पश्चिमबाट फोका उठाएर रगत जमाएर तेल लगाएर तपाईँको त्यो पूर्वबाट पश्चिमबाट काठमाडौँसम्म मान्छे हिँडेर आउँछन्। हेर्नुहोस् त, र्यालीका र्याली, ठाउँमा रोक्न सक्दैनन्, ठाउँमा सम्बोधन गर्न सक्दैनन्। जनता मरुन्, जनता बाँचुन्, यिनीहरूलाई के मतलब छ? त्यो त सबै कुरा दृश्यले देखाउँछ नि बाबा, त्यो त मैले भनेको होइन नि, घटनाक्रमले देखाउँछ नि। अहिले सरकारी अस्पताल जाउँ, सरकारी अवस्था के रहेछ त्यहीँ हेरौँ, माइती घर जाउँ, कति महिनादेखिबाट कति वर्षदेखिबाट न्याय पाएन भनेर सुतिया छ भने त्यहीँ इन्टरभ्यू लिन जाउँ। ऊ त्यहाँ अहिले एयरपोर्ट नजिकै छ, एयरपोर्टमा जाउँ, कति युवाहरू देश छोड्न चाहँदो रहेछ त्यही दृश्य देखाउँ। कोही बस्न चाहन्छ यहाँ? कसैले न्याय पाएको छ, कसैले स्वास्थ्य पाएको छ, कसैले रोजगार पाएको छ, कसैले शिक्षा पाएको छ? अनि ठुला ठुला भाषण गरिदिएको छ, मिडियामा बसेको छ, ठुला ठुला कुरा गरिदिएको छ, जलस्वरको दोस्रो धनी देश है भनिदिने, धारा कसैको पानी आउँदैन। हेर्नुहोस् है, अनि त्यो भनेको मिल्यो त, जलस्वरको दोस्रो धनी देश भनिदिने, आमसभामा गएर माइकमा गएर तपाईँहरूको स्टुडियोमा जनता धारा पानी आउँदैन, जनता 3 ट्याङ्कर 4 ट्याङ्कर हप्ता पानी किनेर खानुपर्छ। जलस्वरको दोस्रो धनी देशमा मन्त्रालय तपाईँको दिनदिनै धाउनुपर्छ, यहाँदेखि यहाँसम्म पाइप हालिदिनुहोस् न भनेर आन्दोलन गर्नुपर्छ। यो अवस्था छ हरिजी आज। अनि जनताको ग्राउन्डको समस्या बुझ्दैन भने त्यो के राजनीति भन्नुहोस् त? त्यसलाई राजनीति भनिन्छ? त्यसलाई चाहिँ तपाईँको ती यिनी जनताको लागि काम गर्न आएका भनेर सोध्छन् कसैले? हो, त्यो हिसाबले गर्दाखेरि जबसम्म यस्तालाई हामीले दण्डित गर्न सक्दैनौँ, जबसम्म यस्ता मानिसलाई हामीले राजनीतिबाट फाल्न सक्दैनौँ, यो देशको कहिले पनि भलो हुँदैन, कहिले पनि अगाडि बढ्दैन। यिनी खालि आफ्नो लागि र आफ्नो परिवारको लागि राजनीति गर्न आएका हुन्, यिनले देश र जनताको लागि राजनीति गर्न आएका होइनन्। बुझ्नुभयो कि भएन? यिनलाई ग्राउन्डको जनताको समस्या के छन् थाहा पनि छैन यिनीहरूलाई। जनता कसरी बाँचिरहेका छन्, जनता कसरी खाइरहेका छन्, जनता कसरी मरिरहेका छन्, जनता कसरी देश छोडिरहेका छन्, यिनलाई आफ्नो परिवारभन्दा बढ्ता बाहिर जानै सक्दैनन्। त्यसैले गर्दाखेरि यिनीहरूलाई चुनौती दिनको लागि पनि, यिनीहरूलाई तपाईँको यिनीहरूको कमी कमजोरी पत्ता लगाउनकै लागि, यिनीहरूको कमी कमजोरी यहाँनिर रहेछ, यिनीहरूले जनताले यहाँनिर थाहा पाइरहनु पर्छ भन्नको लागि नै हामी राजनीतिमा आएका हौँ। कमसेकम गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ, चाहे तपाईँले अघि सुरुमा कुरा गर्नु मेयर बालेन शाह, चाहे हामी, चाहे अरू पनि नयाँहरू आउँदैछन् नि, हामी त यिनीहरूलाई तपाईँको त्यो काउन्टर दिनलाई आएका हौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्छौँ। फेरि यसको मतलब हामी हिंसा गर्ने, हामी यो गर्छौँ त्यो गर्छौँ, जङ्गल बस्छौँ होइन। मौखिक पनि भनेर जनतालाई सूचित गराएर तपाईँहरूको मिडियामा बोलेर कमी कमजोरी यहाँ छ, भ्रष्टाचार यहाँ छ, यहाँनिर चाहिँ तपाईँको दुरुपयोग भएको छ, यहाँनिर अकुत सम्पत्ति यिनीहरूले कमाएका छन् भनेर हामी पत्ता लगाउनको लागि त्यो राजनीतिमा आएका हौँ। हामीले राजनीतिबाट केही लिनु पनि छैन, राजनीतिबाट दिनको लागि मात्र, हामी सेवा दिनको लागि राजनीतिमा आएको भएर कमसेकम यति चाहिँ गर्न सकिन्छ कि कमसेकम आफ्नो ठाउँबाट भ्रष्टाचार गर्दिनँ, कमसेकम आफ्नो ठाउँबाट त इमान्दार बन्छु भनेर राजनीतिमा आएका हौँ। त्यसैले गर्दाखेरि मेरो ठाउँबाट मैले भ्रष्टाचार गरिनँ भने ठुलो कुरा होइन। सबै नेताले छातीमा हात रोकेर भ्रष्टाचार गर्दिनँ आदि भनेर सोचौँ त देश बन्छ कि बन्दैन? संसारको सबैभन्दा नमुना र संसारको सबैभन्दा स्वर्ग देश बन्छ यो। सबै कुरा आज हामीलाई दिएको छ, तर हामी सबै कुरा पाउँदा पाउँदै पनि सुनको कचौरा लिएर अरूसँग भिख मागिरहेको छौँ। हरिजी, योभन्दा ठुलो विडम्बना देशको लागि केही हुन्छ भन्नुहोस् त? खाडीबाट आएको राजाहरू कहाँ पुगिसके? खाडी देश आज वर्ल्ड कप गराउँदैदेखि लिएर संसारको सबैभन्दा विकसित भएर कति अगाडि बढिसके। हामी ती सबै कुरा दिएको छ, तर नेता गतिलो नभएका कारणले गर्दाखेरि आज जनताले यो भोग्नु पर्यो, देशले यो भोग्नु पर्यो। अब यिनीहरूलाई फुल स्टप लगाउने कि नलगाउने? अब हामी मिल्ने कि नमिल्ने? अब हामी एकसाथ एउटै आवाज बनाउने कि नबनाउने? हाम्रा मुद्दा एउटै हुने कि नहुने देश र जनताको लागि? अब यसरी जान सकियो भने केही होला, नत्र भए मैले तपाईँलाई भन्ने, तपाईँले मलाई भन्ने, मैले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, त्यसले हामीलाई कतै पनि पुर्याउँदैन। हामी कमसेकम काम गरौँ, इमान्दार बनाउँ, आफू चाहिँ कमसेकम। यहाँ ती सबैभन्दा ठुलो विडम्बना अर्को के भयो भने एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई गाली गर्ने। हेर्नुहोस् है, सबभन्दा ठुलो विडम्बना यो देशको, आफू टन्न कमाउने, लुट्ने, ठग्ने, ढाँट्ने, भ्रष्टाचार गर्ने, अनि जब त्यो पदबाट कुर्सीबाट ब्याक आइसकेपछि अर्कोलाई गाली गर्ने, अनि ऊ पनि जान्छ, उसले अर्कोलाई गाली गर्छ। यहाँ सबैभन्दा ठुलो विडम्बना चाहिँ यो देशमा यो भएको छ, एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गर्छ। म त कहिलेकाहीँ हेरेको हेरे हुन्छु क्या तपाईँहरूको मिडियामा, टिभीमा, कहिलेकाहीँ एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई, त्यो भ्रष्टाचारले त्यो अर्को भ्रष्टाचारलाई भक्कु गाली गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ आफूले भनेको कुरा आफूलाई चाहिँ परेन, पर्छ होला नि, तर यो कुरा चाहिँ अब रोक्नुपर्छ, यो कुरा चाहिँ अब जनतालाई सूचित गराउनुपर्छ, तपाईँहरूको मिडियाबाट बोल्नुपर्छ भनेर हामी पनि राजनीतिमा आएका हौँ। कति सकिन्छ कति सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम इमान्दारितापूर्वक त्यो प्रयास गर्छौँ, इमान्दारितापूर्वक जनतासँग ग्राउन्डमै बस्छौँ, जनतालाई सेवा गर्छौँ। सक्छौँ सक्दैनौँ एउटा बाटो छ, तर सम्बन्धित निकायलाई झकझगाएर जनताका समस्या यहाँनिर छ, यो समस्या तपाईँले समाधान गर्नुपर्छ, नत्र यो विभाग किन खोलेको, यो ठाउँ किन राखेको, तपाईँ हाकिम किन भएको भनेर जनतालाई सँगसँगै लिएर चाहिँ हामी त्यसरी नै तपाईँको हरेक ठाउँमाथि उपस्थिति हुँदै अगाडि बढिरहेछौँ।
अन्तिममा छौँ। अब गृहमन्त्री र राप्रपाबीच देखिएको विवादमा राप्रपाले 41औं बुँदामा गृहमन्त्रीको राजीनामा अगाडि सार्यो। अहिले सहकारी पीडितहरूको कुराहरू पनि छ, काङ्ग्रेसको एजेन्डामा राप्रपा छिरो पनि भन्दैछन्, के हो यो?
अब हेर्नुहोस्, त्यो एजेन्डामा छिरो छिरेन, मैले ती पार्टीका शीर्ष नेतादेखि लिएर अरूलाई सोधेको पनि छैन। म ती आफ्नो काम गर्ने, जनतालाई डेलिभरी दिने, व्रत अर्काको चियो चासेर राखेर हिँड्ने मान्छेमा म पर्दिनँ। मेरो काम के हो, मलाई जनताले किन जिताएको हो, मैले के गर्नुपर्छ भनेर मेरो बाटो चाहिँ मैले त्यसरी तय गर्दै हिँडेको हुन्छु। र अर्को कुरा, म यो कुरामा के पनि भन्न चाहन्छु भने मैले सुरुमा बिचमा पनि तपाईँलाई भनेको थिएँ, हामीले ज्ञापन पत्र लगेर बुझाएको प्रचण्डलाई हो, गृहमन्त्री रबि लामिछानेलाई होइन। मेरो बुझाइ हो, मेरो व्यक्तिगत बुझाइ। त्यो हिसाबले गर्दाखेरि यो दोषको जति पनि भागीदार हुनुहुन्छ पुष्पकमल दाहाल हुनुहुन्छ। मैले बुझेको थिएँ मेरो आँखाबाट, बुझ्नुभएको भएन। किनभने हामीले ज्ञापन पत्र गृहमन्त्रीलाई, अर्थमन्त्रीलाई, रक्षा मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बुझाएको होइन हरिजी, हामीले प्रमुख प्रधानमन्त्रीलाई लगेर बुझाएको। त्यो फोटो त तपाईँहरूको मिडियामा पनि आएको छ नि। हाम्रा शीर्ष नेताहरू गएर प्रधानमन्त्रीलाई बुझाएको। जब प्रधानमन्त्रीलाई लगेर बुझाइसकेपछि हाम्रा कुराको सुनवाई एउटा पनि नभइसकेपछि राप्रपा तपाईँको सडकमा आउनलाई बाध्य भएको। अब यसको दोषी को भन्नुहोस् त तपाईँ? यदि प्रधानमन्त्रीलाई लगेर बुझाइसकेपछि प्रधानमन्त्रीले एउटा मात्र सम्बोधन, दुईवटा, तिनवटा, चारवटा जे जे सकिन्छ त्यसलाई सम्बोधन गर्दै अगाडि बढिदिएको भए, कमसेकम सम्बोधन गर्दैछौँ तपाईँहरू छलफलमा आउनुहोस् मात्र भनेर राखिदिएको भए यो आन्दोलन हुँदैन थियो। त्यो हिसाबले गर्दाखेरि हामीले ज्ञापन पत्र लगेर बुझाएको प्रधानमन्त्रीलाई हो। यसको दोषी मैले त्यो व्यक्तिगत रूपले र मलाई धेरैजना कार्यकर्ता साथीहरूले पनि सबैले भन्दाखेरि यसको दोषी तपाईँको प्रचण्ड हो, मैले देखेको थिएँ।
सहकारीसँग सम्बन्धित केसहरूको चाहिँ
होइन, सहकारी केसको त अब छानबिन हुँदैछ, हेर्दैछ, किनभने कुनै कुराको अब हरेक कुराको प्रमाण नआइकन, अदालतले नभनिकन सबै कुराहरू आउँछ। कुनै कुरा आइसकेपछि त्यसमा टेकेर तपाईँ जस्तो मिडियाले र मैले बोल्दाखेरि चाहिँ सबैभन्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त।
हस्, धेरै धेरै धन्यवाद, सबैको जय होस्।